मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी कर्णालीका विषयमा कुराकानी गर्दैछौँ। कर्णाली कुनै बेला 12औं शताब्दीदेखि 16औं शताब्दीसम्म नेपालकै सबैभन्दा समृद्ध मध्येको एउटा साम्राज्य थियो। भूगोलका दृष्टिकोणले पनि, सामरिकताका दृष्टिकोणले पनि, अर्थतन्त्रका दृष्टिकोणले पनि र संस्कृतिका दृष्टिकोणले पनि। त्यो किन बिस्तारै बिस्तारै क्षयीकरण हुँदै गयो, त्यसमा काठमाडौँ कति दोषी, कर्णाली स्वयं कति दोषी, अनि सँगसँगै विभिन्न समयमा आउने प्राकृतिक प्रकोपदेखि लिएर भौगर्भिक सन्दर्भहरूले पनि के कति परिमाणमा अर्थ र असर राख्न सक्दछन् भन्ने सेरोफेरोलाई प्रस्थान बिन्दु बनाएर हामी पछिल्लो वर्ष मात्रै सपाद लक्ष्य कर्णाली भन्ने कर्णालीमै केन्द्रित रहेर एउटा पत्रकारले लेखेको हतारको साहित्यभन्दा अलिकति फराकिलो रूपमा अध्ययन अनुसन्धानलाई आधार बनाएर लेखिएको कर्णालीको विहङ्गम विषयभन्दा पनि त्यहाँ प्रवेश गर्ने प्रस्थान बिन्दु बन्न सक्छ त्यो पुस्तक। त्यो पुस्तकले उहाँको पहिचान, उहाँ जनस्वास्थ्य पढ्नुभएको विद्यार्थी, सँगसँगै तपाईँको ग्रामीण विकास पढ्नुभएको, समाजशास्त्रमा एमफिल गर्नुभएको, तर कर्णालीसँग चाहिँ उहाँ अहिले पर्यायवाची नाम जस्तो बन्नुभएको छ। हुन पनि जुम्लाको लाम्रामा जन्मिनुभयो, चौलागाईहरूको उद्गम स्थल मानिने लाम्राको सन्दर्भ पनि उहाँलाई त्यो विषयले पनि मोह गर्छ अध्ययन गर्न। त्यसैले समग्रमा हामी अध्येता माधव चौलागाईसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
कहिलेदेखि जुम्लाले तपाईँलाई छोयो अथवा कर्णालीले कहिलेदेखि छोयो?
अब कर्णाली त त्यहीँ जन्मेको भएर जन्मेदेखि नै भन्नु पर्यो होइन, तर जतिखेर कर्णालीको बारेमा लेखिने, कर्णालीको बारेमा अध्ययन मनन गर्ने भन्ने कुरा चाहिँ जति बेला मैले आएर बाहिरको कुरा पढ्न सक्ने भएँ होइन, अन्यत्रका अध्ययनहरू अनुसन्धानहरू होइन, त्यो कुराहरू पढ्दै जाँदाखेरि चाहिँ त्यसले फेरि कर्णाली पढ्नलाई मद्दत गर्यो। त्यो बाहिरबाट आइसकेपछि कर्णाली पढिराख्दा त्यसरी लेखिरहेका किताबहरू, त्यो पुराना अध्ययनहरूले धेरै कुराहरू यस्ता रहेछन् जुन कुराहरू चाहिँ हामीले परिचर्चा गर्ने है, त्यसको बारेमा नयाँ पुस्तालाई जानकारी दिने नपाइरहेका रहेछौँ भन्ने लागेपछि झन्डै 1-1.5 दशक जस्तो भयो त्यसमा म अलि धेरै अध्ययन गरिरहेको छु।
त्यसको पैरवीकर्ता जस्तो हुनुभएको छ। अहिले कर्णालीका विषयमा कसैलाई सोध्नु पर्यो, खोज्नु पर्यो भने सुरुमा तपाईँलाई आउँछन् मान्छेहरू।
केही मान्छे चाहिँ पक्कै पनि होइन, किनभने मैले त्यो विषयमा अनवरत रूपमा जस मैले आफूलाई मन लागेको कुराहरू लेखिराख्ने भएको भएर र अनि अलिकति फरक दृष्टिकोणले त्यो त्यहीँ भएको भनौँ न, त्यहीँबाट आएको अनि त्यहीँको व्यक्तिको हिसाबमा मैले लेखिराख्ने भएको भएर पनि मान्छेलाई त्यो अलिक चासो लाग्यो होला र सोध्ने गर्नुहुन्छ।
सपाद लक्ष्य कर्णालीमा तपाईँले उल्लेख गर्नुभएको कर्णालीको त्यो विराटता चाहिँ मलाई लोभ लाग्दो लाग्यो के हामी सबै नेपालीहरू पहाडे पर्वतेहरूको उद्गम थलो त्यहीँ रहेछ, धेरै थरहरूको त है। त्यो 12औं शताब्दीदेखि 16औं शताब्दीसम्मको शब्दले स्वर्णकाल नभन्ने पनि त्यो समयमा विचरण गरौँ न, कस्तो थियो त्यो समय?
अब त्यो एकदम एकदम महत्त्वपूर्ण हो। त्यो कुनै पनि ठाउँलाई उसको इतिहास कसरी बनेको थियो, कसरी आएको थियो भन्ने कुरा जहिले पनि त्यसलाई अपनत्व गर्ने, त्यसलाई जोड्ने एउटा ठुलो कडी, एउटा राम्रो कडी हुनसक्छ। त्यो 12औंदेखि 15औं शताब्दी विशेष गरी त्यो जतिखेर हामीले खस साम्राज्यकाल भनेर भन्ने गर्छौँ, त्यो बेला अब संसारभरि त्यो यो यान्त्रिकीकरणको विकास भएको थिएन अथवा पुँजीवाद विकास भएको थिएन होइन, यो अलिक फरक थियो नि त सम्पूर्ण संरचनाहरू। नेपाल पनि त्यस्तै अवस्थामा थियो। त्यति बेला नेपाल भन्ने यो भूगोल नबनिरहेको पनि त्यो जुन नेपालीत्व होइन, अहिलेको हामी जो नेपाली भन्छौँ उनीहरूले सोच्ने बोल्ने भाषा वेशभूषाको त्यो कुराहरू चाहिँ यो हिमालय क्षेत्रमा फैलिरहेको थियो। सो त्यो क्रममा चाहिँ त्यो ठाउँमा कर्णालीको विशेष गरी जुम्लाको सिंजा आसपासको एरियाहरूमा, दुल्लु आसपासको एरियाहरूमा त्यहाँ विकसित भएको चिजले चाहिँ कति ठुलो प्रभाव राखेको रहेछ कि त्यति बेलाको समयसँग चाहिँ जोडेर हेऱ्यो भने त अहिले हामीले जुन सम्पदाहरू त्यहाँ देखिरहेका हुन्छौँ तिनीहरूले सङ्केत के गर्छ भने त्यो त उच्च स्तरको रहेछ, तुलनात्मक रूपमा त तिनीहरू धेरै अगाडि बढेका रहेछन्। उनीहरूको सोच्ने शैली, सिप कला होइन, उनीहरूको यो सिप शैलीहरू यिनीहरू जसरी बनेको छ त्यो हेर्दाखेरि त विराट रहेछ। अब अहिले चाहिँ संसारभर जुन नेपालीहरू गइरहेछ, विशेष गरी यो खसहरू, उनीहरूको त आदिभूमि जस्तै रहेछ भन्ने कुरा भनेपछि अब कर्णाली म हुर्किँदै गर्दा, म जन्मेर हुर्किँदै गर्दा चाहिँ जुन अभाव र विकटतामा हामी हुर्कियौँ, तर त्यो चिज त्योभन्दा कैयौँ पुस्ता अगाडि त्यहाँबाट हिँडिसकेका मान्छेहरूको पनि पितृभूमिको रूपमा हो नि त। सो त्यसलाई जोड्नको लागि उनीहरूमध्ये कति धेरैलाई चाहिँ आफ्नो ठाउँको बारेमा जान्न मन छ, अनि त्यो हुँदो रहेछ। त्यो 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 नेपालीहरूमा मात्रै होइन कि संसारभरि सबैलाई। तपाईँको अहिले अमेरिकामा भएको मान्छेहरूलाई स्कटल्यान्ड या आयरल्यान्ड अथवा होइन युरोपका कति ठाउँहरू उनीहरूको एन्सेस्ट्रल ल्यान्ड हो, उनीहरूको केही पुस्ता अगाडिका मान्छेहरू त्यहाँबाट गएको थियो भने उनीहरूको लागि एक प्रकारको तीर्थ जस्तै भनौँ न, आउने जाने गरिरहेको छ भने जुम्ला पनि कर्णाली पनि देशभरिका अरू मान्छेलाई, अहिले त अब डायस्पोराको रूपमा गइसकेको मान्छेलाई पनि उनीहरूको पितृभूमि हो र उनीहरूलाई त्यो ठाउँको बारेमा, त्यो रहनसहनको बारेमा, त्यो आस्था विश्वासको बारेमा यो कुराहरू जान्न मन छ भनेपछि अनि किन यो कुरा उजागर नगर्ने भनेर त्यो उजागर गर्नुको लागि अघि तपाईँले भन्नुभएको एउटा उज्यालो काल जस्तै इतिहासमा केही कुरा चाहिँ लेखिन्छन् भने त्यो उज्यालो काल हो, केही कुरा लेखिँदै लेखिँदैन भने त्यो अँध्यारो काल हो। किनभने त्यो बारेमा भोलि पर्सि कुरा गर्ने केही पाउँदै पाउँदैन नि त होइन।
विषय नै हुँदैन, सन्दर्भै हुँदैन।
तर अब यसो हेर्नुभयो भने कर्णालीमा केही छैन होला जस्तो देखिन्छ अहिले वर्तमानमा आएर विचरण गर्दा, त्यहाँको भूगोल अवस्थाहरू हेर्दा, तर त्यहाँ त धेरै कुराहरू चाहिँ थिए त्यो 12औं 13औं शताब्दीका। हो, यो कुरा चाहिँ कसैले न कसैले लेख्नुपर्छ भनेर।
एक एक पक्ष गर्दै जाउँ त। सबभन्दा सुरुमा त्यति बेलाको त्यो 300 वर्षसम्मको सांस्कृतिक वैभवको कुरा गरौँ त, के के थियो?
अब संस्कृति भनेको एकदम विशाल कुरा होइन, त्यो संस्कृति चाहिँ यो मानिसहरूले बनाएको परिपाटी, सामाजिक व्यवहार हो।
चालचलन, सङ्गीत, रीतिरिवाज, धर्म, यी सबै कुरा त्यहीसँग जोडिन्छ नि।
हजुर, हो, एक प्रकारको यो सामाजिक व्यवहार भनेर भन्छौँ नि। अब यो सामाजिक व्यवहारलाई चाहिँ एक अर्काको तहमा चाहिँ कम्युनिकेट गर्ने, त्यसलाई सञ्चार गर्ने कुरा भनेको त भाषा हो होइन। तपाईँको भाषा कसरी बन्यो, त्यो शब्दहरू कसरी बन्यो, त्यसरी कसरी कम्युनिकेट गर्ने, त्यो ठाउँमा भाषाको, नेपाली भाषाको माउको रूपमा उत्पत्ति भएको भयो नि त। त्यसले चाहिँ कम्युनिकेट गर्नलाई मद्दत गर्यो होइन। अब जस्तो विश्वासहरू, उनीहरूले चाहिँ जुन रहनसहन त त्यो सांस्कृतिक परिवेशहरू कतिपय उनीहरूले मान्ने आफ्ना मान्यता, धारणा, विश्वासहरूसँग जोडिएको हुन्छ। अब मस्टोसँग जोडिएका कुनै संस्कृतिहरू छन्, तपाईँको कुलदेवताको रूपमा मान्नेहरू धेरै छन् अझै पनि मस्टो होइन देशभरि। भनेपछि उनीहरूको त्यो विश्वासको लागि बाँध्ने पनि भयो। अब त्यो कुरा चाहिँ फेरि कुनै एउटा व्यक्तिको हुँदैन, कुनै त्यो त समाजको समग्रताको रूपमा हुन्छ नि त। सो त्यो विश्वासहरूलाई पनि त्यो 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 कालखण्डको रूपमा हेर्न सकिन्छ। र नि अरू अरू यो सामाजिक यो परिपाटीहरू छन्, त्यो परिपाटीमा जस्तो अब हामीले कतिपय जात जातिको कुराहरू भन्छौँ नि, उनीहरूले थर प्राप्त गरेको ठाउँ, उनीहरूको वेशभूषाको कुराहरू, त्यो पनि सांस्कृतिक पक्षहरू हुन्। त्यो पनि यसरी चाहिँ त्यो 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 कालखण्डबाट भनौँ न विस्तारित भएको पाइन्छ।
सामरिक पक्ष त्यसको सबभन्दा सशक्त पक्ष हो। त्यत्तिकै त्यो खस साम्राज्य भने होइन नि त, त्यसको सिमाना विस्तार भएको थियो होइन, अनि त्यसको त्यो शौर्य एक प्रकारले शक्ति थियो नि, त्यो ऊर्जा थियो, त्यो ओज थियो, त्यो चाहिँ यहाँ हाम्रा भएका अरू राज्यभन्दा शक्तिशाली थियो।
मलाई त्यस्तै लाग्छ, किनभने त्यति बेला त्यो बेलामा भनौँ न अहिले हामी कुरा गरिराख्दाखेरि चाहिँ 800-900 वर्ष अगाडिको कुरा गरिरहेको छौँ नि त। त्यो भएर अहिले बसेर चाहिँ सोच्ने होइन कि त्यति बेला गएर हेर्नुभयो भने तिनीहरू चाहिँ अरूभन्दा एकदमै शक्तिशाली थिए तुलनात्मक रूपमा। उनीहरूको त्यो कसरी आयो होला भन्दा जस्तो हेर्नु, त्यति बेला अहिलेको त्यो तराई अथवा समतल भूभाग त तपाईँको मान्छे बसोबास योग्य नै थिएन नि त होइन। भनेपछि सबैजसो सभ्यताहरू यो भागहरूमा जुन त्यो हिमालको खण्डहरूमा भए। कर्णालीको लागि विशेष गरेर
सिमरौनगढ त थियो तराईमा,
केही ठाउँहरू थियो त नेपालको जुन अहिलेको पश्चिमको केही भाग भनौँ न, हाम्रो पश्चिम नेपालको अहिले बर्दिया अथवा नेपालगञ्ज होइन, त्यो एरिया, कैलाली, यिनीहरूको ठाउँहरू चाहिँ त्यो थियो। विशेष गरी त्यो शक्ति केन्द्रको रूपमा जुन खस साम्राज्यको भएको समयको कुरा गरिरहेको, तिनीहरू चाहिँ तुलनात्मकमा किन बलिया थियो भने उनीहरूसँग जस्तो त्यो बेलाको चाहिँ यातायातहरू भनेको घोडाचढीहरू हुन्थ्यो होइन। अब अहिले पनि तपाईँको जुम्लाको घोडाहरू चाहिँ एकदमै प्रख्यात हुन्छ, उनीहरूको कद काटी र यो हिमाल वारपार गर्न सक्ने क्षमताको कारणले तिनीहरू पहिला चाहिँ त्यसैको लागि प्रयोग हुन्थ्यो। र अब अहिले पो यातायातको अरू माध्यमहरू छ, त्यो बेलामा त्यो जस्तो चौरी भेडाहरूबाट चाहिँ ओसार पसारको लागि भनेपछि तपाईँको शक्ति होइन, मान्छेले मात्रै होइन कि अरू पनि तपाईँसँग त्यो स्रोतहरू छ त्यसलाई त्यो प्रयोग गर्न सके। भनेपछि उनीहरूले चाहिँ आफ्नो शक्तिलाई त्यसरी प्रयोग गर्न सक्यो भने सो व्यापारको लागि, आवागमनको लागि तपाईँको मानसरोवर, कैलाश, तिब्बत होइन, त्यो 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 भागतिरको उनीहरूको सम्पर्क, अनि त्यसले लगेर तपाईँको गङ्गा तटसम्मको कुराहरूलाई चाहिँ जोड्न सक्ने भएको भएर उनीहरू सामरिक रूपमा पनि यो आध्यात्मिक रूपमा पनि त्यो सम्मिश्रण भएको पाइन्छ। त्यसलाई कसरी हेर्न सकिन्छ भने अहिले जुन हामी त्यहाँ भएको सम्पदाहरू हेर्न सक्छौँ, तपाईँ काँक्रे बिहारदेखि लिएर हरेक बस्तीहरूमा जानुहोस्, त्यहाँ त्यो धार्मिक सहिष्णुताको रूपमा चाहिँ त्यो बनेको कालखण्ड पनि त्यही थियो क्या। भनेपछि त्यो गर्न सक्ने मान्छे एकदमै अभावमा गुज्रिएको अवस्था हो भने त पक्कै पनि त्यतातिर चाहिँ लगानी गर्न सक्दैन क्या, अथवा युद्ध मात्रै गरेर उनीहरू चाहिँ लडी मात्रै रहेछ भने त्यतातिर लगानी गर्न सक्दैन थियो। अनि त्यो एउटा दुइटा होइन, यति विशाल बन्न सक्नु भनेको त्यति बेलाको सामर्थ्यलाई त्यसले झल्काउँछ भन्न सकिन्छ। त्यो चाहिँ अब काठमाडौँ उपत्यका त अलिकति विशिष्ट प्रकारको भयो, त्यसलाई चाहिँ छोड्यो, त्यसलाई छोडेर हेऱ्यो भने चाहिँ देशको अरू सम्पूर्ण भागहरूभन्दा समृद्ध थियो भन्न सकिन्छ।
त्यो त मानक नै भयो। त्यति बेलाका जस्तो काठमाडौँ उपत्यकैको त यसको संरक्षण हुन सकेका छैन भनिन्छ, त्यहाँका त तपाईँको साँच्चीकै यो स्तरका सम्पदाहरू थिए, यसले यो इतिहास यो विरासत बोक्न सक्दथ्यो भन्ने कुराको चाहिँ किन ध्यान नपुग्या, कसको ध्यान पुग्ने?
यो चाहिँ जहिले पनि चिन्ताको विषय हो क्या। अनि त्यति धेरै महत्त्वपूर्ण चिजहरू चाहिँ अब समयक्रममा चाहिँ हराए बिलाए। त्यो ढुङ्गाका ठुल्ठुला जुन भनौँ न स्तम्भहरू या मन्दिरहरू, देवलहरू होइन, मुङ्ग्रा धाराहरूदेखि लिएर जे छन् त्यो मान्छेले चाहिँ बोकेर लिन नसक्ने हदमा मात्रै त्यहाँ जोगिएर बसेका हुन् होइन। नत्र त्यसलाई तोडफोड गर्ने, त्यसलाई लिने अनेक अनेक ढङ्गले चाहिँ विनाशिने क्रम चाहिँ निरन्तर भयो। त्यो किन भयो भने अब एउटा समीकरण, एउटा राजनीति, भूराजनैतिक परिवर्तनहरू हुँदै जाँदाखेरि चाहिँ कुनै ठाउँले प्रभाव कसरी पार्छ र ऊ कसरी चाहिँ मार्जिनलाइज हुन्छ होइन, त्यो एउटा त्यो मेन स्ट्रिमबाट कसरी बाहिर जान्छ भन्ने कुराको एकदम राम्रो उदाहरण चाहिँ कर्णाली हो भन्न सकिन्छ। तपाईँको खस साम्राज्यको पतन हुने क्रममै जुन बाइसी राज्यहरूको सुरुवात भयो नि, नेपालमा हामीले जति बाइसी राज्यहरू भन्छौँ त्यसको सुरुवात त्यो जुम्लाबाट भएको सुरु हुन्छ, एउटा टुक्रिएर अर्को अर्को हुँदै हुँदै होइन त्यसरी विस्तारित गएको छ। अनि त्यो हुँदै बित्तिकै उनीहरूको शक्ति त क्षीण भयो। अनि त्यो बेलामा चाहिँ अरू भूराजनीतिक भनेको तिब्बतमा होस् या भारतको उसमा मुगलहरूको आगमन र अनि पछि आएर ब्रिटिसहरूको आगमन हुँदै गर्दाखेरि चाहिँ त्यसले यो ठाउँप्रतिको चाहिँ भनौँ यो कनेक्सन, त्यो चाहिँ कनेक्टिभिटीलाई हरायो, भनौँ न हरायो। अनि त्यो भएपछि त्यहाँ जुन कुराहरू चाहिँ पहिला स्थापित भएका थिए तिनीहरू चाहिँ त्योभन्दा अगाडि बढ्न पाएन र मानिसहरू चाहिँ अब जर्जर समयतिर होइन उनीहरू अभाव विपन्नतातिर जान थाल्यो। अब त्यो चिजलाई चाहिँ सत्ता राजनीति त्यति बेलाको त्यो सामरिक सन्तुलनहरू मिलेर त्यसलाई कायम राखिरहेको भए चाहिँ सायद त्यो संरक्षण हुन्थ्यो। त्यो नहुँदाखेरि त तपाईँको 300 वर्ष 500 वर्षसम्म कुनै एउटा ठाउँ चाहिँ त्यसरी चाहिँ
यसको अब्जसको भागीदार चाहिँ पृथ्वीनारायण शाह यताको एकीकृत नेपाललाई बढी दिने गर्छन्, त्योभन्दा अगाडिदेखि नै लथालिङ्ग भएको थियो होला नि।
हो पृथ्वीनारायणलाई मात्रै दिएको चाहिँ भनौँ न, एटलिस्ट मैले चाहिँ त्यसरी भन्दैन हो, कहिलेकाहीँ त्यस्तो आउँछ गोर्खालीले आइसकेपछि चाहिँ सबै त्यस्तो गर्यो, त्यो चाहिँ मात्रै होइन, अर्ध सत्य हो।
त्यो भाष्य छ क्या, त्यो अर्धसत्य हो,
बरु के भएको छ भने गोर्खालीले लिइसकेपछि चाहिँ के के भएका थिए त्यस्तो कुराहरू भन्ने कुराको प्रमाणहरू भेटिन्छन् के गोर्खालीहरूले नै कम होइन त्यतातिर सञ्चार गरेका कुराहरू, उनीहरूले आन्तरिक रूपमा गरेका कम्युनिकेसन, त्यो सबै हेर्दाखेरि चाहिँ त्यो कालखण्डको बारेमा हामी बताउन सक्छौँ धेरै उदाहरणसहित, किन किन कस्तो कस्तो अवस्थामा चाहिँ त्यसलाई अप्ठ्यारोमा पर्यो भनेर। तर त्योभन्दा अगाडिको जुन अर्को झन्डै 400 वर्ष जस्तो चाहिँ त्यो बाइसी राज्यको कालखण्डमा त यति धेरै उथलपुथलहरू भएको छ त्यो ससाना राज्यहरू, त्यसको बारेमा त केही पनि बाँकी छैन भनेको तपाईँको धेरै कम कुराहरू मात्रै भेटिन्छ। त्यो बेलामा भएको कुराहरू, यो सांस्कृतिक विचलनहरू, त्यो जुन अभावमा जाने ती सम्पदाहरू चाहिँ नासिने कुराहरू, यिनीहरू चाहिँ प्रचुर मात्रामा भएका छन्, तर त्यो कुरा चाहिँ लेखिएको छैन, कतै भेटिँदैन भनेपछि त्यसको बारेमा धेरै भन्न सकिने आधारहरू चाहिँ छैनन्। तर कुनै एउटा ठाउँ चाहिँ अब हामीलाई चाहिँ यो पृथ्वीनारायण शाह त पश्चिमतिर पुगेनन् होइन, त्योभन्दा पछि बहादुर शाहको बेलादेखि भएको हो।
पुगेन नि बहादुर शाह।
त्यो बहादुर शाहको बेलादेखि भएको जुन त्यो दमनको श्रृङ्खलाहरू जति हामी पढ्न पाउँछौँ नि, त्यसले चाहिँ र अनि त्यो जुम्लाकोमा भएको राज्यले चाहिँ आएको त्यो प्रतिरोध पछि आएको जुन दमन छ त्यो चाहिँ थुप्रो उदाहरणहरूबाट हेर्न सकिन्छ क्या। त्यसले कसरी चाहिँ तपाईँको जनसङ्ख्यालाई नै त्यहाँ त्यो एकदमै न्यून पारेको छ र अनि मान्छेको मनोविज्ञान होइन कसरी चाहिँ त्यसलाई चाहिँ लघुता भाषमा लिएको छ भन्ने कुरा चाहिँ प्रष्ट देख्न सकिने भएको भएर यो कालखण्डको अलि बढी कुरा गरिएको
बिहारी कृष्ण श्रेष्ठ, जसलाई हामीले भर्खरै केही महिना अगाडि गुमायौँ, उहाँसँगको कुराकानीमा उहाँले जति बेला 26-27 साल ताका चाहिँ सत्यमोहन जोशीहरूसँग गएको बेलामा त्यहाँको राजकुलो देखे पछाडि कति अगाडिको भनेर सोद्धा त हजुरबाहरूलाई सोध्नुपर्छ भन्दा उनीहरूले पनि सयौँ वर्ष अगाडिको भने। सयौँ वर्ष अगाडिदेखिको कुलो त्यसरी चलिरहेछ। अनि उहाँलाई अचम्म मात्रै लागेन, त्यसैबाट उपभोक्ता समितिको अवधारणा आयो, त्यसैबाट के अरे आमा समूहको अवधारणा आयो, त्यसैबाट तपाईँको वन समितिदेखि लिएर सामुदायिक वनको अवधारणा मैले त्यहीँबाट लिएँ भन्नुहुन्थ्यो कि उहाँले। जीवन्त कुरा त अहिले पनि रहेछ नि त सिक्ने कुरा कर्णालीबाट।
हो। यो सामुदायिक कामको चाहिँ एकदमै राम्रो उदाहरणहरू कर्णालीमा हुन्थे। मेरो यो किताबको चाहिँ शीर्षक बनाउँदाखेरि पनि यो सपात लक्ष्य कर्णाली भनेर राखिराख्दाखेरि चाहिँ एउटा यसको अर्थ चाहिँ 1.25 लाख भन्ने आउँछ। अनि त्यसलाई त्यो 1.25 लाख विशेषतासँग जोड्न खोजेको थियो कि कति चिजहरू समयक्रममा हामीलाई चाहिँ सिक्ने, सिकाउने, पढ्ने, पढाउने क्रममा चाहिँ अन्यत्रतिरको उदाहरण, अन्यत्रतिरको कुराहरू पढियो होइन।
आदर्शहरूलाई मान्ने, आफूलाई त्याज्य ठान्ने
अनि यहाँ भएको कुराहरूलाई चाहिँ पढ्न नपाउँदाखेरि चाहिँ कति धेरै यस्ता महत्त्वपूर्ण चिजहरू चाहिँ हराएको छ, यसको बारेमा चाहिँ मान्छेले थाहा पाएका छैनन् भन्ने कारणले चाहिँ त्यो विशेषतालाई उजागर गर्नुपर्छ भनेको छु। अनि त्यसको अर्थ पनि त्यहाँ भइरहेका केही परिपाटीहरू चाहिँ राम्रा छन् भने कुनै चिजहरू तपाईँको अन्धविश्वासको रूपमा यदि त्यसले चाहिँ हिंसालाई प्रवर्धन गरिरहेको छ अथवा हीनताबोधतिर लगिरहेको छ, त्यस्तो चिजहरूलाई चाहिँ सम्वर्धन गर्नु भएन, त्यसलाई चाहिँ तुरुन्त हटाउनु पर्यो। तर कुनै चिजहरू चाहिँ यस्तो छ जसले चाहिँ तपाईँको केही पनि त्यस्तो चिज गर्दैन र उनीहरूले आफ्नो परम्पराहरू मान्न त्यसमा संलग्न हुन सक्छन् भने त्यसलाई चाहिँ जोगाइराख्दा त्यो चाहिँ हाम्रो लागि युनिक भनौँ न, मौलिक हुने भयो नि त होइन, त्यो पहिचानको रूपमा हुने भयो नि।
पहिचान।
हो, त्यस्तो कुराहरूतिर चाहिँ बढी फोकस गर्नुपर्छ भनेर यसमा म लागेको थिएँ होइन। अब यसमा बिहारी कृष्ण श्रेष्ठले भन्नुभएको कुलोको कुराहरू त्यो उहाँले मल्लारू राजाको बेलामा भनेर भनेको त्यो सम्भवतः त्यो मल्ल राजाहरू भनेको त्यो नागराजको पालादेखिको खस राजा, खस मल्ल राजाको कुरा गर्नुभएको थियो त्यति बेलादेखि, किनभने त्यहाँको खेतहरूलाई सिँचाइ गर्नलाई त्यो परिपाटी जुम्लामा धेरै त्यस्ता कुलाहरू छन्। त्यो कुलामा एउटा मेरो किताबमा पनि एउटा अर्को ठाउँको कुलाको बारेमा हामीले कुरा गरेका छौँ। त्यो परिपाटी चलिरहेको थियो। त्यो समाज चाहिँ तपाईँको यो कृषि र पशुपालनकै प्रक्रिया प्रणालीमा गइरहेको ठाउँमा चाहिँ एक अर्काको बिचमा कसरी चाहिँ सहकार्यहरू गर्नुपर्छ, उनीहरूको स्रोत साधनलाई कसरी बाँड्नुपर्छ, त्यो भयो भने यो सामाजिक गतिविधिहरू चल्छन् भन्ने मान्यताले त्यो सुरु भएको हो। अब अहिले हामीले कुरा गरिराख्दा, कुलोको कुरा गरिराख्दा हिजो आज यही हप्तातिर चाहिँ जुम्लातिर मार्सी धान रोप्ने को बिउ राख्ने बेला हो यो चैतको।
म ठ्याक्कै प्रसङ्गै आउँदै थिएँ।
अब अहिले आयो भने चाहिँ धेरै कुलाहरू चाहिँ सङ्कटमा छन् के। किन छन् भने तपाईँको अब योजना नभई कुला नबन्ने भयो। पहिला सामुदायिक कार्यबाट हुने त्यस्ता चिजहरू अब अहिले हामी कस्तो भयो भने हरेक चिजमा योजना खोज्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब योजना गर्दा बित्तिकै के भयो भने त्यो योजना सञ्चालन गर्ने कुनै ठेकेदार हुने भयो, त्योसँग जोडिएका अरू मान्छे भयो।
सरकारी बजेट, दाताको बजेट,
अब सामुदायिक काम चाहिँ गएर कुनै एउटा व्यक्तिको उसको निर्णयमा भर पर्ने भयो। अब त्यो व्यक्तिले यदि चाहिँ राम्रोसँग काम गरिदियो भने त्यो हरेक सामुदायिक गतिविधिहरू राम्रोसँग चले, भएन भने त्यो अवरुद्ध भयो। हाम्रै गाउँको कुलो पनि गएको 3 वर्षदेखि चाहिँ बिउ राख्ने बेलामा अन्यत्र गाउँ जानुपर्ने भएको छ, किनभने उनीहरू समयमा कुलोको भनौँ न यो जहिले पनि यही बेलामा उनीहरू चाहिँ काम गरिराखेको भएर रोकिदिन्छ क्या होइन। यो काम भइरहेछ कुलोमा, अब पानी आउँदैन भनेपछि मान्छेलाई, किसानहरूलाई अब कहाँ कहाँ गएर बिउ राख्नुपर्ने हो साह्रै कहाँ। भनेपछि हेर्नु न, सामुदायिक काम गर्दा उनीहरूले कहिल्यै पनि अनवरत रूपमा सदियौँदेखि चलिरहेको चिज अब हामी चाहिँ नयाँ विकासको उसमा आउँदाखेरि चाहिँ भत्ताभिङ्ग भयो। एउटा उदाहरण हो, यस्ता यति धेरै छन्।
त्यो कुलो कहिले सुधार गर्ने होइन? कुलोमा त सामूहिक रूपमा त्यो मेला पर्म जाने, कसले खाजा बनाउने, कसले बाउसे लाउने, कसले तपाईँको त्यो झार पन्छाउने, त्यसको त सबै सिलसिला हुन्छ नि त, हुन्थ्यो नि त।
त्यो यस्तो राम्रो परिपाटीमा हुन्छ कि तपाईँको कुनै पैसा भनौँ न व्यक्तिगत रूपमा कसैले नराखेर उनीहरूको त्यो श्रमदानहरूको सञ्चालन गर्ने परिपाटी हुन्छ, कसले सञ्चालन गर्ने त्यसलाई चाहिँ मान्नै पर्ने, एक अर्काको बिचको रेस्पेक्टको कुरा पनि हो। त्यसको आफ्नै एउटा परिपाटी हुन्छ। त्यो परिपाटी एकदम त्यस्तै कुराले नै होला यो चिजहरू चाहिँ लामो समयसम्म चलिरहेको, यो रीतिथितिको रूपमा चल्छ नि, त्यस्तो हुन्छ त्यो।
4 वर्ष अगाडि यहाँसँगै त्यही जुम्ला, सिन्जा, लाम्रा अनि सँगसँगै खस भाषाको उद्गम स्थल भन्नेको यतापट्टि दुल्लुमा पनि पुगिया थियो, सँगसँगै सिन्जा उपत्यका पनि पुगिया थियो। त्यति बेला झन्डै झन्डै यही समय थियो, मार्सी धान लगाउने समय। त्यो चाहिँ कस्तो वैज्ञानिक र विशिष्टीकृत सांस्कृतिक प्रणाली रहेछ भने कुन दिन मार्सी लाउने, कुन दिन निफुन्ने, कुन दिन के गर्ने, कुन दिन सुकाउने, कुन दिन रोपो सार्ने, सबै कुरा चाहिँ तिथि अनुसार हुँदो रहेछ होइन?
हो, एक प्रकारको हाम्रो जनजीवनको यो क्यालेन्डर नै, उसको रहन सहन, उसको सबै कुराहरू चाहिँ यो मार्सी धानसँग, त्यो धान रोप्नेसँग जोडिएको छ। त्यहाँको जहाँ जहाँ चाहिँ धान लगाउने ठाउँहरू छ नि, सो यो सुरुवात चाहिँ भनौँ न फागुन, यो फागुनदेखि हुन्छ। कुन दिनबाट चाहिँ उनीहरूले चाहिँ यो कुलो सफा गर्दै पानी ल्याउने भन्ने हुन्छ। स्पेसल्ली चाहिँ चैतको 12 गते तपाईँको धान भिजाउनै पर्छ होइन, बिउको लागि भन्ने। त्यो चाहिँ सबै ठाउँमा मार्सी लगाउने ठाउँमा त्यही दिनै मात्रै गर्छन्। त्यसलाई भिजाएर चाहिँ 16 गते निकाल्छन्, सबैले त्यही नै गर्छन्। त्यसपछि त्यसलाई चाहिँ 20 गते चाहिँ तपाईँको बेर्ना, पानीको बेर्ना राखेको जुन खेतमा लगेर, हिलो बनाएको खेतमा लगेर छर्छन्, त्यो 20 गते नै गर्छन्। भनेपछि त्यो प्रक्रिया चाहिँ एक प्रकारको यो उत्सव जस्तो हो क्या। अनि त्यो भएपछि तपाईँको 20 गतेपछि त्यहाँ पर्व लाग्छ क्या होइन, त्यो मान्छेहरूले चाडपर्वको रूपमा जान्छ। भनेपछि यो चिज अब यो चिजसँग जोड्यो भनेपछि तपाईँको त्यति बेलाको अब हुन्छ नि तपाईँको गाई बस्तुहरू कसरी चाहिँ कुन बेलामा लेकमा लिने, घरमा ल्याउनेदेखि लिएर कुन बेलामा धान काट्ने, अब त्यो चाहिँ कसरी चाहिँ उनीहरूको आफ्नो होइन इष्टदेवहरूलाई दिने अथवा आफ्नो छोरी चेलीहरूलाई जुन ल्याउने पठाउने कुराहरू, यो सबै त्यो साइकलसँग जोडिएको हुन्छ। त्यो सामाजिक परिपाटीमा अब अहिले आएर अब त अलिकति नयाँ कुराहरू भइसक्यो नि त, मान्छेहरूको चाहिँ आय स्रोतको कुराहरू, उनीहरूको पेसाहरू विविधीकरण हुँदै जाँदाखेरि चाहिँ यी चिजहरू एकदम छिटो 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 चाहिँ बिग्रिरहेको अवस्था छ।
भाषिक उत्पत्तिको कुरा नि ठ्याक्कै पत्ता लाग्छ कहिलेदेखि सुरु भयो नेपाली भाषा भन्ने, खस भाषा भन्ने?
ठ्याक्क पत्ता चाहिँ लाग्दैन होइन, किनभने मान्छेहरूले चाहिँ त्यसको सङ्केत भएको प्रमाण कहिलेदेखिको उपलब्ध छ भन्दाखेरि चाहिँ यो
9औं शताब्दी।
दसौँ 11औँ किन्तु 1000तिरको चाहिँ प्राप्त गरेको भन्छन्। त्यो जस्तो दामुपालको अभिलेख होइन, यस्तो केही अभिलेखहरूको आधारमा राखेर। तर अब त्यो बन्ने त्यो प्रमाण आउनुभन्दा अगाडि नै समाजमा मान्छेहरूले बोलीचालीमा त थियो नि त, लामो प्रक्रियामा पनि बन्ने हो नि त यो भाषाहरूको कुरा। भनेपछि त्योभन्दा अगाडि पनि धेरै वर्षसम्म चाहिँ त्यहाँ बनेको थियो होला। तर हामीले चाहिँ त्यो लिखित प्रमाणको रूपमा चाहिँ यो 10औँ शताब्दीदेखिको चाहिँ पाएका हुन्छौँ कर्णाली
जे होस्, हामीसँग अभिलेखित भएकै कुरा गर्दा पनि हामीले संवाद गरिरहेको भाषा चाहिँ 1000 वर्ष कम्तीमा पुरानो चाहिँ छ र त्यसको श्रेय कर्णालीलाई जान्छ, जुम्लालाई कि कर्णालीलाई?
छ, त्यो चाहिँ अवश्य छ कर्णालीमा। हजुर, अब यस्तो छ, अहिलेको चाहिँ यो राजनीतिक प्रशासनिक विभाजनको जुम्ला भन्यो भने त सानो भयो होइन एउटा ठाउँ, तर जुम्ला भन्दाखेरि चाहिँ तपाईँको त्यति बेलाको जुम्ला भनेको चाहिँ अहिले कर्णाली अञ्चलै झन्डै झन्डै कभर गर्छ। त्योभन्दा उता बाजुरालाई पनि जुम्ला भनेरै चिन्थ्यो क्या। सो हामी चाहिँ सांस्कृतिक रूपमा चाहिँ त्यसलाई जुम्ला भन्यो भने चाहिँ त्यो
बरु सुर्खेत पर्दैन थियो होला,
सुर्खेत चाहिँ त्यहाँ फेरि वरि जुम्लो, परि जुम्लो, हप्लो जुम्लो, तल्लो जुम्लो भनेर भनिरहेको हुन्थ्यो। सुर्खेत चाहिँ त अलिक यो मधेस अलि फरक, औलतिर जाने भन्छ कि गर्मी हुने ठाउँतिर, त्यतातिर जाने मान्छेहरूलाई चाहिँ औलो जाने भन्छ, अलिकति फरक उसमा पर्यो।
अलग थलगै पर्थ्यो।
तर त्यतैको मान्छेहरूको चाहिँ घुलमिल चाहिँ भइरहेको हुन्थ्यो।
अब अहिले त कर्णाली भनेको कुडा कर्णाली पनि त्यही हुन्छ, सुर्खेत नै हो जस्तो भइसकेको छ।
त्यसमा कहिलेकाहीँ मान्छेहरूको त्यो धारणा आइरहेको छ, त्यो बेला फेरि त्यो सुर्खेतले चाहिँ कर्णालीलाई हडपिदियो भन्ने होइन, त्यो कर्णाली हुनुको जुन पहिचानलाई चाहिँ निल्दियो भने जस्तो त्यो चाहिँ पर्छ।
निल्दियो।
एक प्रकारले अब तपाईँको राजधानी नै त्यो बनेपछि होइन धेरै कुराहरू चाहिँ जबरजस्ती त्यहाँ जोडियो नि त होइन। त्यो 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 निर्णय गर्नुले नै धेरै कुरा फरक पार्छ। अब मान्छेको सोच्ने तरिकालाई नै फरक गर्छ। यो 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 जुन सीमाङ्कन गर्ने चिज भनेको चाहिँ मान्छेको मनोविज्ञान होइन, उनीहरूको सोच्ने तरिका र सबै चिजलाई चाहिँ एकदम फरक पारिदिन्छ क्या। त्यही भएको हो सुर्खेतमा। नत्र अहिले हामीले जुन आम रूपमा कर्णाली भनेर अथवा यो भनेर जे कुरा गरिरहेछौँ, अब इतिहासमा त त्यो फेरि दुइटै जोडिएको पनि छ। जस्तो सुर्खेत भन्नु नै एक प्रकारले दुल्लु दैलेखको सम्पर्कमा आएको ठाउँ हो। अनि दुल्लु दैलेख भनेकै फेरि त्यति बेलाको चाहिँ जुन अहिले हामी जुन पिरियडको चाहिँ होइन नेपाली चाहिँ हजुर
तिनीहरूको त राजधानी फरक फरक समय हुन्थ्यो नि त, ग्रीष्मकालीन राजनीति र शीतकालीन राजनीति।
शीतकालीन थियो भन्ने छ होइन। सो त्यो हुँदाखेरि चाहिँ उनीहरूको आवाज जावत त भइराख्ने ठाउँहरू नै हो, किनभने त्यो पनि अहिले पनि देखिन्छ। उनीहरूका गुरु पुरोहित, उनीहरूका के भन्छ पण्डितहरूदेखि लिएर होइन उनीहरूको अरू विभिन्न सेवामा काम गर्ने मान्छेहरूको चाहिँ उनीहरूको अहिले पनि मान्छेहरूलाई सोद्धाखेरि उनीहरूको केही पुस्ता दुल्लुबाट आएको अथवा कोही जुम्लाबाट त्यहाँ गएको अथवा अछामबाट यता आएको भन्ने चाहिँ उनीहरूको अझै पनि जनश्रुतिमा छ भनेपछि त्यो चलिरहेको थियो त्यति बेला।
दैलेखको दुल्लु र कर्णालीको सिन्जा बिचमा चाहिँ त्यसको त एउटा सम्बन्ध थियो नि त, विशिष्टीकृत सम्बन्ध थियो। त्यसलाई पदयात्राको एउटा मार्ग बनाउने, अध्ययनको एउटा मार्ग बनाउने, भ्रमणको एउटा मार्ग बनाउने, इतिहाससँग जोड्ने प्रयत्नहरू भएको छन्।
छैन, किनभने त्यो यो कर्णाली राजमार्ग बन्नुभन्दा अगाडि चाहिँ इतिहासदेखि चाहिँ हिँडिराख्ने जुन त्यहाँ एउटा सानो पर्वत श्रेणी पार गर्नुपर्छ होइन, त्यो लेक काटेर जानुपर्ने हुन्छ नि त। सो त्यो चाहिँ अब इतिहासदेखि चलिरहेको चिज थियो। अनि बाटो आउँदा बित्तिकै त मान्छेलाई त्यहाँ हिँडिराख्न आवश्यक परेन, अनि त्यो यत्तिकै हराएर जान थाल्यो। भनेपछि म यो केही वर्ष अगाडि चाहिँ एक्लै त्यो बाटो पनि हिँडेको थिएँ। पहिला चाहिँ हामी गाडी नहुने बेलामा बाध्यतावश हिँडेको बाटो थियो त्यो। अब अहिले चाहिँ गाडीले गइसकेपछि त्यो कसरी परिवर्तन भएको छ अथवा त्यसको ऐतिहासिकताहरू, त्यसको त्यस्तो सङ्केतहरू छ कि छैन भनेर म दुल्लुदेखि त्यही पुरानो खस साम्राज्यको बेलादेखि होइन पछिल्लो गाडी पुग्ने बेलासम्म मान्छेहरू हिँडिराख्ने बाटो चाहिँ हिँडेर गएको थिएँ जुम्लासम्म।
कति दिन लाग्यो?
त्यो 2 दिनमा विशेष गरी जान सक्ने, किनभने एउटा लेक काटेर जाने हो र अनि बिचमा त गाडीको सेक्सनहरू भइहाल्यो। त्यसले के देखिन्छ भने त्यहाँ केही अवशेषहरू छन्, तर यति चाँडो चाहिँ मान्छे हिँड्न नहिँड्दाखेरि चाहिँ त्यो चाँडो हराएर जाँदो रहेछ कि होइन, र पछि गएर केही पनि नभेटिने अवस्था हुनसक्छ। तर त्यसलाई म्यापिङ गऱ्यो भने चाहिँ अब मान्छेहरूको लागि अहिले नयाँ नयाँ गन्तव्यहरूको आवश्यकता भइरहेको छ नि त होइन।
हो नि, हो नि।
गन्तव्य भनेको सधैँ अथवा रारा अथवा त्यो फोक्सुन्डो भन्ने जस्तो मात्रै त होइन नि त। सो मान्छेहरूलाई त्यो इतिहाससँग जोडिएका चिजहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको सङ्केत त्यो मैले लेखेर चाहिँ मेरो एउटा किताबको अंशमा पनि त्यो लेखेको छु। एउटा कसैलाई चाहिँ रुचि हुँदाखेरि चाहिँ ओके त्यो बाटोमा के के चाहिँ त्यस्ता ऐतिहासिक सन्दर्भहरू हुन सक्छन् भन्ने कुरा प्राप्त होस् भनेर। सम्भावना एकदमै धेरै छ त्यो एरियामा। त्यसलाई एक प्रकारले हेरिटेज वाकको रूपमा त्यसलाई बनाउन पनि सकिन्छ त्यो ठाउँ।
विकास पुग्नु र विनाश हुनु यी दुईटा चाहिँ पर्यायवाची त होइनन्, तर सँगसँगै आउँछ भनेर भनिन्छ कि। त्यो विकासले चाहिँ त्यहाँको संस्कृति, त्यहाँको पुरातत्व, त्यहाँको वास्तु, त्यहाँको भौगोलिक भौगर्भिकता, त्यहाँको विशिष्टतामा चाहिँ सङ्कट आउँछ भनेर भनिन्छ। अब नेपालका 77 जिल्लाको सदरमुकाममा बाटो पुग्यो, हुम्लाको सिमीकोट, डुम्ला के अरे डोल्पाको दुनै भाग लगभग अब पुग्ने क्रममा छ। यो कर्णाली राजमार्गमा सडक पुगिसके पछाडि त्यहाँ के फरक पर्यो?
निकै ठुलो फरक परेको छ। मलाई त्यो कहिलेकाहीँ हामीले कुनै एउटा समाजको चाहिँ कालक्रमलाई छुट्याउँदाखेरि चाहिँ ठुल्ठुला राजनीतिक परिवर्तन भएको समयलाई नै त्यो कालखण्ड मान्छौँ नि त। 2007 साल या 46 साल होइन, 17 साल, यस्तै 62 63 भनेको त्यो राजनीतिक परिवर्तनलाई चाहिँ त्यो देशको कालखण्डलाई हेर्ने आम चलन छ। र मैले त्यो कर्णालीमा हुने परिवर्तनलाई हेऱ्यो भने चाहिँ बाटो पुग्नु र नपुग्नुको समयलाई पनि एउटा एकदम ठुलो मानक मान्न सकिन्छ क्या। त्यो हुनुभन्दा अगाडि र पछाडिमा कस्तो धेरै फरक पर्छ भन्ने कुरा अघि हामीले कुरा गरिरहेको बिहारी कृष्ण श्रेष्ठले चाहिँ सत्यमोहन जोशीहरूसँग गएको बेलामा चाहिँ जुम्लाको त्यो जुन अध्ययनमा जुन त्यो सिन्जामा गर्नुभएको थियो, त्यति बेला एउटा समाजलाई उहाँले चाहिँ नजिकबाट हेरेर त्यो समाजको चाहिँ विभिन्न गतिविधिलाई चाहिँ अध्ययन गर्नुभएको थियो 2027 सालमा। त्यसको ठिक 20 वर्षपछि चाहिँ फेरि उहाँ त्यही ठाउँमा गएर अध्ययन गर्नुभएको थियो क्या। त्यो चाहिँ नेपालमा त्यति बेला चाहिँ यो पञ्चायती व्यवस्था सकिएर अब यो जुन प्रजातन्त्रको पुनर्बहाली भनेर आएको थियो होइन, फेरि त्यही ठाउँमा चाहिँ त्यही समयमा गएर उहाँले अध्ययन गर्नुभएको छ कि the Himalayan enclave भनेर उहाँले किताबमा लेख्नु भएको छ त्यही ठाउँ। त्यो सबै हेरिराख्दाखेरि चाहिँ यो समाज चाहिँ खासै परिवर्तन नहुने खाले भनौँ न, लामो समयसम्म चाहिँ परिवर्तन नभइरहेको समाजको रूपमा उहाँले व्याख्या गर्नुभएको। त्यो फोर्स चाहिँ कस्तो भने त्यो मान्छेले चाहिँ अवसर पायो भने फेरि ब्याक टु उस्तैमा आइरहेको अवस्था छ भनेर भन्थ्यो। अनि त्यही चिज चाहिँ अब त्यो रेफरेन्सलाई हेरेर अब पछि अब अहिले आएर, किनभने त्यो त 66 64 65 पछि मात्रै त्यहाँ बाटो पुग्यो। बाटो पुगेपछि अब अहिले आएर चाहिँ म त हेरिरहेको हुन्छु नि त त्यो समाज के भइरहेछ भनेर।
तपाईँ त त्यो एकदमै त्यहाँको मजाले मसिनो गरी तपाईँले त पहिल्याइरहनु भएको छ।
हो, त्यो हेरिराख्यो भने चाहिँ त्यो यति फास्ट चेन्ज भइरहेछ कि, यति छिटो छिटो चेन्ज भइरहेछ कि तपाईँसँग भएका कति चिजहरू चाहिँ क्षयीकरण भन्छौँ नि, जुन चिजलाई अहिले हामीले चाहिँ यो गर्व गर्न सक्ने मौलिकता हो, पहिचान थियो, यो थियो, यो थियो भनेर जुन हेर्न बुझ्न खोजिरहेको हुन्छौँ, त्यो चिजहरू एकदमै छिटो छिटो क्षयीकरण भएको छ। जस्तो यही कालखण्डमा चाहिँ एकदम धेरै केटाकेटीहरू चाहिँ बाबुआमाहरूबाट चाहिँ टाढा हुने भए होइन। एउटा त उनीहरू चाहिँ पढ्न भनेर यो कारणले बाहिर बाहिर भए। इतिहासमा चाहिँ अब पहिला के हुन्थ्यो भने उनीहरू चाहिँ जहिले पनि सँगसँगै हुने भएको भएर यो बुढापाकाहरूबाट कुराहरू सुन्ने सर्ने होइन, त्यो सबै हुन्थ्यो नि, पुस्तान्तरण हुन्थ्यो होइन।
पुस्तान्तरण हुन्थ्यो।
अब उनीहरूसँग त त्यो दूरी नै एकदमै कम भइसक्यो नि त। अन्यत्र पनि समस्या हो, देशभरि नै एक प्रकारले हो, किनभने हामी कहाँ चाहिँ त्यो हुने उनै छैन, अवसरै पाउँदैनौँ क्या। भनौँ न बुढापाकाहरूसँग होइन, आफ्नो हजुरआमा हजुरबाबा पुस्तासँग जुन खेल्ने हुर्किने, उनीहरूसँग काम गर्दाखेरि मेलापातदेखि लिएर घरको अरू व्यवहारमा कुरा गर्दै जाँदा सिक्ने हो नि, वा एउटा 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 चरणमा एकैचोटि कुरा गरेर त सकिने चिज होइन, होइन, त्यस्तो होइन हो।
पाठ्य पुस्तकबाट सिके जस्तो होइन त सांस्कृतिक हस्तान्तरण त।
अनि त्यो समय नै एकदमै सानो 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 भइसक्यो होइन। त्यो चाहिँ बाटो पुगिसकेपछि मान्छेको मोबिलिटीहरू एकदम छिटो हुन थाल्यो नि त। सो त्यसले गर्दाखेरि पनि उनीहरूले त्यो अवसर पाएनन्। त्यसमाथि अब अहिले हामीसँग त तपाईँको उनीहरूको जीविकाको लागि, उनीहरूको रोजगारको लागि अरू अरू नै माध्यम हुने भएको भएर पहिलेदेखि नै हामीले उनीहरूलाई टाढा राख्ने, बाहिर जाने होइन, छुट्टै हुने चाहिँ सङ्ख्या धेरै भइसक्यो। र अनि अहिले हामीले चाहिँ पहिलाको जस्तो नभएर अब सङ्ख्या पनि बच्चाहरू जन्मिने दर पनि घटेको पाइरहेछौँ। त्यो हुँदै गर्दाखेरि यो त्यो 15 वर्ष पनि भएको छैन, एकदमै छिटो परिवर्तन भइसक्यो। अहिले धेरै मान्छेहरूलाई चाहिँ थाहा पनि छैन क्या, कति चिजहरू थाहा छैन। यो समस्या भनेको बिस्तारै तपाईँ एउटा यस्तो टाइम आउँछ कि अब हराउँछ त्यो पहिचान। त्यो चाहिँ अब पछि कुनै कुनै ढङ्गले चाहिँ सङ्ग्रहित गरिएका कुराहरूले, अध्ययनहरूले, यिनीहरूले त्यहाँ गएर मात्रै हेर्ने, तर वास्तविक समाजभित्र चाहिँ त्यो पाउन मुस्किल हुन्छ जस्तो लाग्छ।
तपाईँले फेरि बलात् रूपमा त्यसलाई अड्याउन पनि सक्नुहुन्न नि, समयको क्रमअनुसार हुन सक्ने स्वतःस्फूर्त वेग त आफै बगेर जान्छ नि।
होइन, त्यो चाहिँ त्यो भनेर मान्छेहरूलाई चाहिँ परिवर्तन नहो भन्न खोजे होइन। त्यसको खासमा त्यसको महत्त्व छ र त्यसलाई जोगाउने अभ्यासहरू छ र संसारभरि गरिरहेको हुन्छ। तर चाहिँ मान्छेहरू चाहिँ कुनै ठाउँ यात्रा गऱ्यो भने चाहिँ उनीहरूलाई सबभन्दा धेरै रमाउने ठाउँहरू चाहिँ फोटो खिच्दाखेरि चाहिँ राम्रो आउने ठाउँ होइन नि खासमा। तपाईँको मान्छेले चाहिँ मनमा अनुभूति गर्ने ठाउँहरू चाहिँ बढी मान्छेले पछिसम्म सम्झिन्छ अरे। अध्ययनले पनि त्यस्तो भन्छ क्या, तपाईँ गएर एकदमै सुन्दर ठाउँमा गएर बस्नुभन्दा तपाईँले अनुभूति गर्ने ठाउँ, अनुभूति केले गर्छ त भन्दा मान्छेले उनीहरूको व्यवहारहरू, संस्कारहरू होइन, उनीहरूको संस्कृति, रहनसहन, रीतिरिवाज योसँग घुलमिल हुने कुराले मान्छेलाई अनुभूत गर्ने हो। त्यसलाई एक प्रकारले अमूर्त सम्पदाहरू भनौँ न होइन। त्यस्तो अमूर्त सम्पदाहरू चाहिँ जोगाउने अभ्यासहरू संसारभरि छन्। अब त्यहीँ पनि त घर छ, बस्ती छ, मान्छेहरू छ भने चाहिँ उनीहरूले चाहिँ म को हुँ, मेरो आफ्नो इतिहास के हो, मेरो पहिचान के हो भन्ने कुरा बताउन सक्ने होइन, त्यसलाई व्याख्या गर्न सक्ने मान्छे भयो भने पनि त त्यसलाई त्यसको सम्वर्धन हुँदै जान्छ नि। त्यो कुरा त त्यहाँ आएको कोही पनि मान्छेले तपाईँको त्यहाँ नजिकको चिया पसलमा सोध्ला, गाउँमा सोध्ला, त्यो कुरा भन्न सक्ने बनाउनु पनि त एउटा ठुलो जागरण हो नि त होइन।
जागरण हो।
त्यसरी गर्ने भनेको उनीहरूले चाहिँ एडप्ट नगर, तपाईँको अहिलेको मोडर्निटीको सुविधाहरू नल्याऊ भनेको होइन, त्यो त झन् धेरै चाहिन्छ त्यहाँको मान्छेलाई, किनभने यतिका शताब्दीौँसम्म चाहिँ एकदमै उसमा बसिरहेको मान्छेलाई यो जुन जेनेरेसनले अब पाउँछ त्यो त एकदमै चाहिन्छ उनीहरूलाई होइन। त्यो तिनीहरू पनि ग्लोबल रिचमा जाउन् होइन भन्नलाई। र त्यसको महत्त्व तपाईँ जति धेरै आर्थिक रूपमा सम्पन्न समृद्ध हुँदै जानुहुन्छ, जति धेरै संसार देख्नुहुन्छ, त्यति त्यति तपाईँलाई बल्ल अनि आफ्नो ठाउँको अथवा त्यो पहिचानको महत्त्व चाहिँ हुन जान्छ जस्तो लाग्छ कि।
कर्णालीको कुरा गर्ने बित्तिकै छुटाउनै नहुने कर्णाली नदी। हामी कहाँ त नदी सभ्यतासँग जोडिन्छ, धर्मसँग जोडिन्छ, परम्परा, जीवनशैली सबै कुरा नदीसँग जोडिन्छ। तपाईँको बहुचर्चित एउटा आलेख कर्णाली नदीको पवित्रता अथवा कुलुषिततासँग सम्बन्धित थियो। यसको अङ्कुरण चाहिँ पछिल्लो कुडा कर्णालीकाको प्रतिरोध स्वरूप जन्मिएको थियो। भलै जसरी जन्मियोस् तर त्यसले धेरैका प्रश्न र जिज्ञासाहरूलाई समाधान गरेको छ, मत्थर पारेको छ। कर्णाली हो के नदी?
एकदम सही कुरा उठाउनु भयो त्यो केही समय अगाडि एकदम धेरै त्यो चर्चामा आएको थियो कि भनौँ न, हाम्रो समाज चाहिँ कस्तो अनौठो हुँदो रहेछ कि तपाईँको मान्छे, तपाईँको हेर्नु महिनावारी छाइछुईको रूपमा अपवित्र बनिरहेछ, जात जातिको रूपमा अपवित्र बनिरहेछ, हुँदा हुँदा तपाईँको त्यो रुख नदी पनि अपवित्र छ भनेर भाष्य बनाएको छ क्या। अनि अपवित्र हुनुको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ बस्ने त्योसँग जोडिएका सबै मान्छेहरूलाई चाहिँ तिनीहरूको मानमर्दन गरिरहेछ क्या, उनीहरूलाई झन् लघुताभासमा पुर्याइरहेछ। यो चाहिँ अनौठो चिज के कसरी बन्यो भन्ने कुरा मैले मानवशास्त्र पढिराख्दाखेरि चाहिँ समाजमा यो निश्चित व्यवहारहरू चाहिँ समयक्रममा बस्छ, त्यसको त्यो ऐतिहासिकता हुन्छ कि यत्तिकै बन्ने चिज होइन, यो कुनै त्यो प्राकृतिक चिज होइन, यो मान्छेले बनाउँछ, कसैले न कसैले कुनै न कुनै कालखण्डमा केही न केही तरिकाले बनिरहेको हुन्छ भन्ने मैले पढिरहेको हुन्थेँ। कर्णाली नदी चाहिँ अपवित्र हो, त्यो नदीमा त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुनै यज्ञमा अरू अरूमा त्यसको प्रयोगै हुँदैन, हुँदा हुँदा हामी दाह संस्कार पनि गर्दैनौँ भनेर एकदम एकजना चाहिँ मूर्धन्य व्यक्तित्वले पनि भन्नुभयो। त्यो उहाँले भनेको पहिलोचोटि होइन, मैले त्यस्ता कुराहरू चाहिँ पहिला पनि टाइम एन्ड अगेन सुनिरहेको हुन्थ्यो कि।
तर अब त्यसको चाहिँ ठ्याक्क त्यसको कसरी जवाफ दिने, किनभने कति धेरै चाहिँ यो अन्धविश्वासमा आधारित भएका केही मान्यताहरू हुन्छन्, त्यसको चाहिँ भनिराख्ने अथवा मान्छेलाई कन्भिन्स गरिराख्ने पनि गाह्रो। तर कुनै बेलामा चाहिँ यस्तो चिजहरूले चाहिँ मान्छेहरूको त्यो एउटा जागरण जस्तो हुने रहेछ क्या। त्यो एउटा चाहिँ हामीले कुरा कर्णालीको प्लेटफर्ममा चाहिँ त्यो कुरा आइसकेपछि यति धेरै विषयहरूमा चाहिँ त्यहाँ चर्चा भएका थिए, तर त्यो उहाँले भनेको त्यो गलत क्लिप चाहिँ एकदम धेरै मान्छेहरूले सर्कुलेट भयो। कर्णालीका मान्छेलाई चाहिँ त्यो कुराले चाहिँ छोयो क्या, उहाँहरूलाई चाहिँ एकदम त्यो नरमाइलो बिजायो हो, बिजायो नरमाइलो।
बिजायो
मलाईसम्म कति धेरै मान्छेहरूले चाहिँ के गरे जस्तो भनेर एकदम धेरै भयो। अनि त्यसले मलाई चाहिँ अलिकति त्यो हुटुटी कि होइन मैले यो विषयमा अलिकति थप अझ अध्ययन गर्नुपर्छ, के रहेछ बुझ्नुपर्छ भनेर त्यो बुझ्ने क्रममा चाहिँ म यति धेरै पढ्न पाएँ कि त्यो सकेसम्म भएका चाहिँ पुराना
सन्दर्भ सामग्रीहरू,
अन्वेषकहरूका, किनभने त्यो त्यहीँ गएर त्यही प्रयोजनको लागि गएर अध्ययन गर्ने मान्छेहरूदेखि लिएर विभिन्न खाले हुन्छन् होइन, सर अध्येताहरूको त अन्वेषकहरू, जोगी सन्यासीहरूदेखि लिएर यो सर्वेयरहरू होइन, सबैजना उनीहरूको कुरा हेरिराख्दाखेरि त यो त एकदमै ठुलो अन्धविश्वास होइन हाम्रो समाजमा आएको रहेछ। त्यो अन्धविश्वास पनि ती होइन ती विभिन्न खाले व्यक्तिहरूले चाहिँ क्यारी गरेका रहेछन् क्या। त्यसले गर्दाखेरि चाहिँ यो समाजको चरित्र चित्रणलाई एकदम होइन हानि पुर्याइरहेका हुँदो रहेछन् भनेर। सो त्यो प्रसङ्गबाट चाहिँ यो यसरी लेख्न आएको थियो अनि धेरैले रुचाउनु भयो त्यो।
सार के हो त्यसको?
सार के हो भने कर्णाली नदी राक्षसताल, तिब्बतमा भएको राक्षसतालबाट उत्पत्ति भएको हो रे, त्यस कारणले यसको अपवित्र हुन्छ भनेर सारमा त्यो उहाँले भन्नुभएको थियो। र मैले पढिराख्दाखेरि त त्यो कुनै पनि मानेबाट चाहिँ त्यो राक्षसताल भन्नेबाट चाहिँ उत्पत्ति हुँदैन रहेछ। त्यो उत्पत्ति हुने भनेको त्यो गुर्ला मान्दाता हिमाल भन्ने छ त्यहाँ होइन, त्यो हिमालको चाहिँ पानी ढलोबाट आउने चिज। त्यो कुरा चाहिँ पटक पटक योभन्दा अगाडि गएका अन्वेषकहरूले चाहिँ लेखिसकेका छन् होइन, उनीहरूले चाहिँ त्यहीँ गएर हेरेर यसको त्यो भौगोलिक अध्ययन गरेर होइन लेखिसकेका छन्। अनि त्यो नदी इनफ्याक्ट चाहिँ त्यो राक्षसतालबाट चाहिँ कुनै पनि नदी उत्पत्ति हुँदैन क्या, हुँदै हुँदैन होइन। तर हाम्रो लामो समयको यो पौराणिक विश्वासहरूबाट मिथक बन्यो क्या।
मिथक,
अनि त्यो मिथक चाहिँ हामीले पटक पटक रिपिट गर्दै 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 अनि यो अवस्थामा ल्याएको रहेछौँ, जनविश्वास बन्यो।
जनविश्वास नै भयो
अनि त्यो कुरा पनि अब अलिकति अध्ययन गरेका रिसर्च गरेका मान्छेले पनि त्यसको अलिकति परीक्षण नगरेर बोलिदिँदाखेरि चाहिँ त्यो कुरा सधैँ रहने भयो नि त। सो त्यो नहोस् भन्न खोजेको। यथार्थमा त्यो नदी चाहिँ अझ कस्तो रमाइलो कुरा भने नेपालमा बगिरहेका नदीहरू, ठुला नदीहरूमध्ये मानव अवरोध बिना बगिरहेको एकमात्र नदी चाहिँ कर्णाली नदी हो होइन, सबभन्दा लामो नदी हो।
र सबभन्दा लामो पनि।
तपाईँको कर्णाली नदी जुन ठाउँबाट बसिरहेछ अहिले पनि त्यो पौराणिकै मान्यता मान्ने हो भने चाहिँ अष्ट चिरञ्जीवी मध्येको चाहिँ हनुमान त्यहाँ बस्छन् भन्ने मान्यता राख्छन्। सम्भवतः यति त्यो पनि हुनसक्छ भन्ने पनि मान्छेले मान्छन् होइन। यसरी तपाईँ पौराणिक कुराहरू चाहिँ गलत कुरा ल्याएर समाजलाई चाहिँ नराम्रो उसमा राख्ने कि पौराणिकमा पनि तपाईँको कति चिज राम्रा कुराहरू पनि छन्। अब वैज्ञानिक रूपमा कुरा गर्नुभयो, हाइड्रोलोजिकल कुराहरू गऱ्यो भने त्यो अन्यत्र कहीँ पनि नपाउने डल्फिन जस्तो प्राणी पाउने ठाउँदेखि लिएर तपाईँको त्यो ठाउँमा चाहिँ त्यो बिजुलीको सम्भावना अरू नदीभन्दा सबभन्दा धेरै छ, बिजुली उत्पादन हुन सक्छ। यावत बेनिफिट हुँदाहुँदै के भयो भने एक त कर्णालीमा चाहिँ पछिल्लो समय अघि हामीले जुन भन्यौँ यो राणा शासन अगाडिसम्म चाहिँ निषेधित थियो, मान्छेहरू खास त्यहाँ जान पाउँदैन थियो, बाह्य अध्येताहरू कोही पनि जान पाउँदैन थियो। अनि उनीहरू नगएपछि त्यो ठाउँहरूको बारेमा लेखिएन। अनि त्यसपछि अब आर्थिक रूपमा त्यो, अनि अर्को के भने त्यहाँका मान्छेहरूलाई चाहिँ बाहिर मुभ पनि हुन पाउँदैन थियो, छोडेर जान पाउँदैन थियो, रस्ती रसाउने बस्ती बसाउने भनेर उनीहरूलाई ल्याएर फेरि त्यही राख्ने गरिन्थ्यो, जबरजस्ती त्यहाँ गरिन्थ्यो नि त। अनि त्यसपछि काठमाडौँको राज्य संयन्त्रबाट टाढा भयो नि त, त्यसले गर्दा
कति टाढा थियो भन्ने कुरा त 2007 सालको परिवर्तन चाहिँ नयाँ वर्षमा मात्रै थाहा पाएका थिए भनिन्छ नि।
हो 2007 साल फागुन 7 को कुरा चाहिँ एक्चुअली वैशाखको 18 गते मात्रै त्यहाँ मान्छेले थाहा पाएको थियो कि। भनेपछि त्यो त्यति बेला चाहिँ एउटा मात्र आकाशवाणी चाहिँ त्यहाँको अञ्चलाधीश बडा हाकिमकोमा थियो, उनले सुनेको कुरा भनेनन् बाहिर कसैलाई पनि।
कसरी?
अनि त्यो फागुन भनेको चाहिँ हिउँ पर्ने टाइम पनि हो क्या, अनि यताबाट जाने बाटोहरू चाहिँ हिउँले गर्दाखेरि चाहिँ बाहिरका मान्छेहरूको पनि आवत जावत भएको थिएन। अनि काठमाडौँमा यो कुराको लागि सुनेर चाहिँ उता पुग्ने मान्छेहरू जाँदाखेरि नै धेरै समय लागिसकेको थियो। अनि लामो समयसम्म केही पनि भएको छैन भनेपछि नि एकजना मान्छे चाहिँ दैलेखतिरबाट चाहिँ आएर उसले चाहिँ के अरे वैशाखमा आउँदाखेरि पनि मान्छेहरूलाई चाहिँ राणा शासन छ भन्ने लागिरहेको रहेछ क्या। त्यसपछि अनि उहाँले भनेपछि अनि त्यहाँ त्यो लोकल एउटा केही आन्दोलन भएको छ त्यसरी के भनेपछि मान्छेलाई चाहिँ त्यो कुरा थाहा पाउनलाई त्यत्रो समय लाग्यो, त्यत्रो महत्त्वपूर्ण परिवर्तन भने यो त्यहाँ चाहिँ सत्ताबाट चाहिँ यो जुन सुरक्षाबाट टाढा हुँदाखेरि त्यसको परिणाम के भयो त भन्दा त्यहाँ अलिकति अराजकता हुन सक्ने होइन, तपाईँ सुरक्षाको महसुस नहुने बाहिरको मान्छेले, त्यो नभएपछि त्यहाँ स्थापित भएका चाहिँ यो व्यापारका चक्रहरू छिन्नभिन्न भए होइन। त्यहाँ चाहिँ बाहिरबाट जाने मान्छेहरू तीर्थयात्री, विशेष गरेर त्यसको महत्त्व एकदमै ठुलो के हुन्थ्यो भने त्यो कैलाशसँग एकदमै नजिक, मानसरोवरसँग नजिक भएर त्यसले चाहिँ विशाल यो विश्वास परम्परालाई चाहिँ त्यसले त्यो रुट हुँदै मान्छेहरू पहिला जान्थे, त्यसलाई चाहिँ ल्याउन सक्ने। त्यो सबै नहुँदाखेरि चाहिँ भनौँ न यो कर्णाली नदी त्यसको महत्त्व त्यो बिग्रिँदै गयो भनौँ न। त्यो
तपाईँलाई अध्ययन गर्दै जाँदा त त्यो कुमारित्व को महसुस हुन्छ होला होइन? धेरै कुरा उजागर नभएको एकदमै कौमार्यपूर्ण लाग्ने होला होइन?
हो छ नि कर्णालीमा तपाईँको हरेक चिजको यस्तो यस्तो इतिहासहरू छ होइन, यस्तो यस्तो विशेषता छ। भनौँ न अब त्यो त पुरै डाँडा काँडा होइन, उसले घेरिएको ठाउँ भयो नि। अनि हरेक डाँडा पछि खोला आउँछ होइन, अनि हरेक खोलापछि डाँडा आउँछ, खोला आउँछ, डाँडा आउँछ, अनि त्यसले जटिलता पैदा गर्छ। त हामीले त्यो जटिलताले गर्दा मात्रै त्यो पछाडि परिरहेको देख्यौँ क्या, तर त्यसले ल्याउने विविधताको बारेमा धेरै कुरै गरेनौँ क्या। सो डाँडा खोला हुँदै हुँदै जाँदाखेरि चाहिँ भन्छ नि 5 कोसमा पानी फेरिन्छ, 10 कोसमा बोली फेरिन्छ भने जस्तो, अब त्यहाँ त्यो विविधता आयो क्या त्यो होइन। अनि त्यो विविधताले चाहिँ के भयो त भन्दा अब त्यो विविधतालाई हामीले कमजोरी ठान्यौँ। जस्तो हाम्रो लवज होइन, बोलाइको लवज हुनसक्छ। मलाई चाहिँ नेपाली भाषा प्रष्ट बोल्नुपर्छ भनेर यति ठुलो दबाब हुन्थ्यो कि होइन, हामीले सानो सानोमा चाहिँ लेख्ने अभ्यास गरे जस्तै प्रष्ट नेपाली बोल्नलाई यति कसरत गरियो, यति ठुलो कसरत गरियो कि त्यो लवज चाहिँ आफ्नो नआओस् भनेर
चाहे काठमाडौँका नेवारलाई हुन्, पूर्वका राई लिम्बूलाई हुन्, मधेसका यादव अथवा झा अथवा चौधरीहरू हुन्, सबैलाई त्यो मानक नेपालीकरणको त्यो भूत सवार हुन्छ।
भयो क्या होइन। अहिले पनि हिजो मात्रै मलाई एकजना यता भेट्नु भएको एकजना दिदीले चाहिँ अँ बाबु त जुम्ला जस्तो लाग्दैन त, त्यहाँको त आया आउँ गरे आउँ भन्ने थियो भनेर भयो होइन। ओके, मलाई त म त घरमा गएर अरूमा त्यही कुरा गरौँला, तर मलाई त त्यो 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 बाध्यताले आयो नि त होइन, म सिक्नुपर्ने। तर मलाई पछि आएपछि के भयो भने केही लवजहरू त हाम्रो लागि चाहिँ अप्ठ्यारो होइन कि त्यो अवसर पनि रहेछ होइन भन्ने कुरा चाहिँ त्यो विविधताले प्रमाणित गर्छ कि त्यो विविधता भनेको मौलिकता हो नि त होइन। अनि त्यो मौलिकता भनेको अवसर हो। अब अहिले तपाईँले हामीले गीत सङ्गीतमा होस्, कलाकारिता क्षेत्रमा होस्, अरू आर्टको फर्महरूमा त्यो विविधता चाहिँ बढी बिक्छ, बढी मान्छेलाई रुचाइन्छ, त्यसले बढी चाहिँ युनिक बनाइदिन्छ अरूभन्दा। भनेपछि तपाईँको अङ्ग्रेजीमा चाहिँ युनिक सेलिङ पोइन्ट USP भनेर भन्छ नि त होइन। अब यत्रो सबै चिजमा चाहिँ कर्णालीको लागि के हुनसक्छ भन्दा ती यावत रूपमा भएका चाहिँ विविधताहरू चाहिँ USP हो नि त, बिजनेसको लागि गर्न मिल्ने भनौँ न, त्यसलाई चाहिँ प्रवर्धन गर्ने, त्यो लिन सक्ने। त्यो चाहिँ तपाईँको जडीबुटीहरू होला होइन, अथवा त्यहाँको मार्सी धान आफैमा भयो नि त, मार्सी आफैमा कति वर्षसम्म मतलबै नभएको चिज त्यसले एकदमै त्यो चिज लियो, स्याउ पछिल्लो आएको चिजहरू होला, तर जनबोलीमा भएका धेरै चिजहरू के उखान गीत सङ्गीतहरू हुनसक्छ। र अनि म त के पनि भन्छु भने एकदम ठुलो जटिलतामा बसेको मान्छेहरूले उनीहरूले प्राप्त गर्ने, उनीहरूले फेस गरेका समस्याको समाधान गर्ने तरिका पनि अरूभन्दा भिन्न हुन्छ कि, अरूभन्दा फरक हुन्छ कि। हो त्यो बाटो उजागर कहिले पनि गर्दैनौँ नि, त्यसलाई चाहिँ हामीले सम्वर्धनै गर्न सक्दैनौँ। भनेपछि ठुलो विपत्ति भोगिराखेर आएको समाजमा विपत्तिबाट कसरी जोगिन्छ भनेको आफ्नै ज्ञान हुन्छ कि, संज्ञान उनीहरूले प्राप्त गरेका हुन्छन्। किनभने वर्षौँदेखि कति तिनीहरूका पिता पुस्ता पुर्खाको समयदेखि मान्छेहरूले चाहिँ त्यो जटिलता फेस गर्दै गर्दै आउँछ। त्यो आइसकेको कुरालाई हटाएर त्यसको बारेमा केही पनि अध्ययन संरक्षण हुँदैन, अनि हामी नयाँ कुरातिर चाहिँ त्यसलाई त्यो समाजले लिइदिन्छौँ।
जटिलता भन्ने कि विशेषता भन्ने म बडा नितान्त वैयक्तिक प्रसङ्ग ल्याउँदैछु। त्यो जुम्लाकै एउटा विशेषता पनि हो, एउटा बाध्यता पनि हो। तपाईँ मेरै समकालीन उमेरको मान्छे हुनुहुन्छ। मेरो 31 वर्षको उमेरमा विवाह भयो। त्यो स्वाभाविकता थियो थिएन, हाम्रो विवाहबारी 20 वर्ष पारी भन्छ उमेरले। तपाईँ यही समयको मान्छे, तपाईँको 11 वर्षको उमेरमा विवाह भएको थियो। धेरैका लागि यो बडा अचम्मको सूचना हुनसक्छ। त्यो तपाईँको कथा होइन कि हरेक जुम्लीहरूको अलिकति अगाडिको कथा त हो। 6 कक्षा पढ्दा पढ्दै विवाह भयो।
हो,
यो सूचनामा धेरै तथ्यहरू छन् नि।
यो चाहिँ तपाईँले यो कुरा चाहिँ यहाँ ल्याइहाल्नुभयो होइन। हो, त्यो भनेको एक्चुअली समाज कसरी गइरहेछ, समाज के हो होइन, समाज त्यो बनेको छ नि। म मेरो लाइक मेरो आफ्नो हुन्छ नि
बुवा र आमाको उमेरको अन्तर 30 वर्ष, बुवा के अरे 56 वर्ष हुँदा तपाईँ पहिलो सन्तानका रूपमा जन्मिनुभयो, बुवा 70-71 वर्ष हुँदा समेत सन्तानहरू भइरहेका थिए भनेको त्यो जुम्लाको यथार्थ हो के।
हो त्यो कालखण्डमा हो एकदमै धेरै मान्छेहरूमा त्यो भएको थियो, त्यो विभिन्न कारणले हुन्छ नि, त्यो सामाजिक पारिवारिक परिवेशहरू भिन्न भिन्न तरिकाले बनेको हुन्छ नि त। त्यो परिवेशभित्र चाहिँ यो पितृसत्तात्मक समाजको कुरा होला अनि निश्चित अवस्थाहरूको कुराहरू होला। अब बालविवाहको चलन त एकदमै एकदमै अहिले पनि छ। अहिले पनि त कानुन बनेको भएर मान्छेले चाहिँ जबरजस्ती त्यो होइन न छैन यताउता भन्ने भए यथार्थ त त्यही हो नि त, छ। किनभने समाज त यस्तो एउटा फेजबाट आएको थियो नि त। अब त्यो अवस्था चाहिँ तपाईँ आफूले चाहिँ केही पनि गर्न सक्नुहुन्न होइन, त्यो एउटा त्यो परिवेशमा बनेपछि तपाईँ त्यही लयमा जाने हो होइन। त्यही क्रममा मेरो पनि त्यसो भएको थियो बिहे। अब तर त्यो विशिष्ट अनि त्यो स्मृति नै एकदम एकदम धुमधामसँगै भएको बिहे फेरि होइन, एकदम धुमधामसँगै भनौँ न, ठुलो त्यो नै गरेर।
तपाईँलाई बिहे भन्ने थाहा थियो त्यति बेला?
तर त्यो आवश्यकता थियो किनभने धेरै लेट एजमा होइन, लेट एजमा चाहिँ जन्मिसकेपछि सायद भनौँ न सन्तानै हुँदैन भनेर सोचिरहेको बेलामा अब त्यो सन्तानको लागि चाहिँ अहिले पो अरू प्रक्रियाहरू छ, त्यो बेलामा तीर्थव्रत कहीँ पनि नछोडेर गएको होइन, सन्तानको लागि त्यत्रो उमेर अन्तरको पनि बिहे गरिरहेको, त्यो फेरि किन आवश्यकता रहेछ भनेर भन्दाखेरि चाहिँ यदि त्यो हुन्थेन भने त त्यहीँ टुङ्गिन्थ्यो नि त कथाहरू होइन। किनभने त्यो फेरि आफ्नो चाहिँ सबै विरासतहरू जे जे छ होइन त्यसलाई चाहिँ कन्टिन्यू गर्नु, त्यो एउटा विशिष्ट सामाजिक प्रक्रिया हुन्छ नि त, त्यसमा त्यो भित्र बसेर व्यक्तिले निर्णय गर्ने हो नि त। त्यो निर्णयहरूकै अब हामीसँग त केही पनि, हामी त त्यो वक्तामा उपजहरू भयो होइन, उपज भयो।
हामी उपजहरू हौँ,
अब त्यो एकदमै हो त्यो। अब जस्तो त्यो एजमा चाहिँ बिहे गरिसकेपछि चाहिँ, बिहे भइसकेपछि तपाईँको सोच्ने तरिकाहरू नै एकदमै भिन्न हुँदो रहेछ होइन। तपाईँको अब जिम्मेवारीहरू, अब त्यसलाई त्यो सामाजिक व्यवहार भनौँ न, त्यो त एकाएक परिवर्तन भयो। तपाईँले कहाँ बोल्ने, के बोल्ने, के गर्ने, के नगर्ने भन्ने कुराहरू त्यसले धेरै हदसम्म पछाडि पनि पारिरहेको हुँदो रहेछ। मलाई कतिचोटिसम्म राख्यो, तर त्योबाट चाहिँ निक्लिएर आउन सक्यो भने त्यसले कहिलेकाहीँ चाहिँ कम्पेरिटिभली बेनिफिट गर्छ। किनभने त्यसको चाहिँ जो अहिले मेरो चाहिँ भनौँ न नाति नातिना पनि भइसकेको छ क्या होइन है। अब कुनै बेलामा त ओके त्यो पनि त होइन टु अर्ली भयो, तर त्यो राम्रो हो चाहिँ भने होइन है। त्यो कहिलेकाहीँ चाहिँ अक्कल झुक्कल चाहिँ त्यो चिजले चाहिँ होइन त्यसलाई एक्सेप्ट नगरेर तपाईँसँग त कुनै विकल्पै छैन होइन।
विकल्पै छैन। यस्तो हो, मैले अब यो वैयक्तिक प्रसङ्ग आयो भने राडीमा सातु मुछ्नै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु। अहिले पनि तपाईँमा अलिकति सङ्कोचका धर्साहरू छन् कि यो प्रश्न सामना गर्न? तपाईँले नचाहँदा नचाहँदै पनि, भलै यो सूचना तपाईँले मलाई दिएर मैले थाहा पाएको हो नि त। आजभन्दा 22 वर्ष अगाडि 2059 सालमा काठमाडौँमा तपाईँ हामी यही चाबेलको मैजुवालमा कोठा वारपार छेउछाउमा बस्दाखेरि तपाईँ विवाहित हो भन्ने न तपाईँले हामीलाई सुइँको दिनुभयो न हामीलाई त्यो त्यस्तो खालको जिज्ञासा भयो। भनेपछि समयले त मान्छेलाई पाको र परिपक्वता बनाउँदो रहेछ नि। अलिअलि लजालुपन, अलिअलि सङ्कोचका बावजुद पनि यो कुरा त तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो किनभने तपाईँको कहानी होइन कि त्यो जुम्लाको जनजनको कहानी भएर।
हो गाउँतिर हुने धेरैको कहानीहरू होइन, हामीले त्यस्तो कुराहरू सुनेका छौँ नि होइन, कति भएको हुन्छ यस्तो। अब कतिपय चाहिँ नितान्त व्यक्तिगत कुराहरू हुन्छ अनि त्यो आवश्यकता पनि हुँदैन अथवा कहिलेकाहीँ प्रसङ्ग पनि आउँदैन होइन, त्यो चिज भयो। अब यो भनेको त्यो यसलाई एउटा चाहिँ यो समाजको ठुलो संरचनाभित्र मान्छेहरूलाई चाहिँ कसरी लिन्छन् भन्ने कुरा के, तपाईँको बिहे भन्ने जुन एउटा चाहिँ चिज छ नि, त्यसलाई चाहिँ कतिपयको लागि सन्तान उत्पादनको लागि होला, कतिपयको लागि लेबर भनौँ न त्यो तपाईँको श्रमको लागि हुन्छ होइन, कतिपय यो सामाजिक परम्पराहरू मान्यताहरू कायम गर्नको लागि हुन्छ।
श्रम
किनभने हाम्रै उसमा चाहिँ जन्मिनु अगाडि अथवा त्यो जन्मेकै बेलामा चाहिँ तपाईँको फलानाको छोरा र फलानाको छोरी बिहे गर्नुपर्छ भनेर भनेका, त्यसरी बिहे भएका धेरै छन् अझै पनि। जस्तो भन्छ नि हामीसँग जोडिएका धेरै मान्छेहरूको त्यो थियो परम्परा।
तपाईँको चाहिँ कसरी भयो?
त्यो चाहिँ मलाई पनि थाहा छैन, तर त्यो सम्भवतः त्यति बेला त्यो पहिले भए त थिएन होला होइन, त्यो पछि आएर मान्छे त्यो कुराकानी भयो होला। मलाई लाग्छ त्यो चाहिँ अब जस्तो के हुन्छ नि मान्छेलाई भन्छु निसन्तान हुन्छु भनेर सोचिरहेको कुनै बाबुलाई एकदमै लेट एजमा त्यस्तो भयो, अब अरूले भन्दैन ए अहिले त भइसक्यो नि त तेरो छोरी, अब बिहे गऱ्यो भने त नाति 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 देख्न सक्छ नि भन्यो होला। सो त्यसले उत्प्रेरित भएर त्यो वरिपरिको परिवेशले बनायो होला जस्तो लाग्छ होइन। त्यसमा त हामी त एउटा त्यो पात्र मात्रै भयो नि त त्यसमा गइराख्नेहरू। अब त्यसको कुरा के हो भने अब यो चिजले चाहिँ धेरै पछाडि पारिरहेको हुने रहेछ होइन। त्यसले मनोविज्ञानको रूपमा पनि अवश्य पनि धेरै फरक पार्छ हेर्नु है। अब त्यो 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 उमेरमा पनि होइन कतिपयचोटि त्यसलाई कसरी लिने होइन, कसरी एक्सेप्ट गर्ने, कसरी अगाडि बढाउने, यो धेरै कुराहरू के धेरै कुराहरू चाहिँ त्यसले त्यो जकडिरहेको हुने रहेछ।
तर स्वीकार भाव जब आउँछ तब सहजता हुन्छ।
अवश्य हो, त्यो चिज चाहिँ एकदम महत्त्वपूर्ण हो क्या। जब कि तपाईँको कसरी लिने जिन्दगीलाई भन्ने कुराहरू चाहिँ कुनै निश्चित सूत्र चाहिँ छैन क्या, हरेक व्यक्तिले आफ्नो आफ्नो तरिका।
अहिले त सगौरव भन्दै हुनुहुन्छ कि म नाति नातिनाको हजुरबा भइसकेँ।
त्यो पनि भनौँ त्यो एउटा फेज क्या होइन, त्यो आउँदै गर्दाखेरि तपाईँले चाहिँ त्यो परिस्थितिसँग आफूलाई त्यसरी नै एडप्ट गर्दै जाने रहेछ भन्ने कुरा हो।
तपाईँसँग जे छ त्यसलाई स्वीकार्नुको त विकल्प छैन नि त।
अवश्य हो।
जुम्ला भन्ने बित्तिकै जुम्ला कहिल्यै नपुग्नेहरूका लागि एउटा अचम्मको त्यो ठाउँ, एउटा गरिबको, अभावको, शोकको, भोकको बिम्ब मात्रै मान्नेहरूका लागि जुम्लाको चाहिँ अलि फराकिलो परिदृश्य के के हुन सक्छ?
यस्तो छ, जुम्ला इट्सेल्फ तपाईँ धेरै मान्छे जो जानुभएको हुन्न होइन, उहाँहरूको सोच्ने जुम्ला भनेको एउटा बिम्ब बनाएको छ नि त होइन, पहिलेदेखि त्यो ठाउँको प्रतिको, र मान्छेले व्याख्या गर्दाखेरि अलिक जटिल होला, कहाली लाग्दो कहिलेकाहीँ अप्ठ्यारो होला भन्ने जस्तो लाग्छ। त्यो एउटा नकारात्मक बिम्बको रूपमा बनेको थियो। भौगोलिक रूपमा त चुनौतीपूर्ण छ नै होइन, हावापानीको रूपमा तपाईँ कुन सिजनमा जानुभयो अलिकति चुनौतीपूर्ण होला, तर त्यो त्यहाँ गएर जुन एडप्ट गरिसक्यो भने चाहिँ त्यो जुम्ला एक त भूगोलको हिसाबमा पनि अत्यन्त सुन्दर तरिकाले अवस्थित भएको छ कि। यो हाम्रोतिर यो पाटनहरू भन्छ कि त्यो उच्च लेकहरूमा हुने जुन पठारहरू जस्तो भनौँ न, त्यो जो ग्रेजिङ ल्यान्डहरू भएको ठाउँहरू, यति धेरै पाटनहरू भएको ठाउँहरू छ। त्यो पाटन अनि त्यो सानो सानो भ्यालीहरू उपत्यका जस्तो बनेको, त्यो जुम्लाभित्रै सिँजा उपत्यका र तिला नदीको आसपासको उपत्यका भन्छौँ, त्यस्तै त्योभन्दा अलिक साना साना चाहिँ धेरै अरूहरू पनि छन् क्या। जस्तो कालीकोट पनि अहिले हामी बाटोमा गएर हिँड्यौँ भने चाहिँ त्यो खोलाको छेउछेउतिर चाहिँ एकदम अनखण्डार जस्तोमा हिँडिरहेको हुन्छ, तर अलिकति माथि गयो भने चाहिँ त्यो माथिको उच्च समस्थलीहरूमा चाहिँ बस्तीहरू धेरै ठाउँमा त्यस्ता बनेका छन्। इनफ्याक्ट तपाईँको त्यो जुम्लाभन्दा कालीकोटमा चाहिँ उत्पादकत्व चाहिँ धेरै भएको ठाउँहरू पनि छ। त्यो चिजहरू के भने त्यति बेलाको समयकालमा चाहिँ तिनीहरू एउटा मान्छेको लागि चाहिँ बस्नको लागि एउटा समाज बस्नको लागि के चाहिन्थ्यो त, पानी, दाउरा होइन, घाँसपात, खेत उत्पादनको लागि चाहिने चिजहरू, सबै चिजहरू भएको ठाउँ चाहिँ एकदम राम्रो मानिन्थ्यो नि त। सो त्यो मानकबाट हेऱ्यो भने चाहिँ ती ठाउँहरू चाहिँ एकदम राम्रो बनेको, त्यही भएर पनि मान्छेहरू सायद त्यहाँ बसे र उनीहरू आफ्नो बस्ती बनाए होलान्। अब अहिले भइरहेको ठाउँहरू चाहिँ अब अहिले त नयाँ परिवेशहरू आएपछि ती चिजहरू कति चाहिँ उपयुक्त हुन गएनन्, नहुने भए, त्यसले गर्दा चाहिँ त्यो ठाउँ पुग्न र फर्किनलाई चाहिँ जटिलता हुन गयो।
हुँदैन, हुँदैन।
त्यही भएर मान्छेहरूले विकल्प रोजे, कतिपय छोड्न थाले। सायद मान्छेहरू चाहिँ पहिला पनि छोड्थ्यो होला त्यो ठाउँहरू सबै, तर पहिला राणाखालमा गाउँ छोडेर जान पाइन्थेन नि। तपाईँको गाउँ छोडेर गएको थाहा पायो भने खोजेर ल्याएर फेरि त्यहीँ राख्ने हो। कति धेरै हुम्लातिरको होइन, मुगुतिरको कसैले चाहिँ मलाई एकदम दुःख भयो गाउँ छोड्छु भने नि होइन, जबरजस्ती ल्याएर त्यहाँ राखेको घटनाहरू पनि छ। अब अहिले हामीसँग स्वतन्त्र छौँ, जहाँ पनि छोड्ने भएको भएर त्यसले गर्दाखेरि कतिपय गाउँहरू चाहिँ बाट मान्छेहरू चाहिँ मुभ भएर हुन्छन्। तर त्यो अघि भनेको त्यहाँको एकदम महत्त्वपूर्ण चिजहरू चाहिँ ती पठारहरूमा हुने चाहिँ जडीबुटीहरूको कुराहरू चाहिँ एकदम विविधता भयो नि त होइन, त्यो एकदमै युनिक हो। भेडा पालनको कुरा के एउटा अनौठो यहाँ यो भनिराख, नेपालमा सबभन्दा धेरै भेडा हुने ठाउँ चाहिँ त्यो हो क्या, कर्णालीमा होइन, जुम्लामा आउँछ स्पेसली।
एउटै परिवारको कतिसम्म हुन्छ एउटै गोठमा?
त्यो 400-500सम्म पनि गर्नेहरू हुन्छन्। र अहिले तत्कालको उसमा चाहिँ त्यो भेडाको काउन्ट गर्दाखेरि चाहिँ सबसे धेरै भेडा चाहिँ जुम्लामा पाइन्छन् के। त्यो भेडा पाल्ने परम्परा हो नि त। अनि त्यो भेडाको पहिला त विभिन्न उपयोग हुन्थ्यो नि त, नुन ओसार्नेदेखि लिएर ऊनदेखि लिएर होइन मासुसम्मको हुन्थ्यो।
नुन बोक्नेदेखि लिएर ऊनदेखि लिएर मासुसम्म।
अब अहिले चाहिँ त्यो नुन बोक्नुपर्ने अथवा तिनीहरूलाई बोकाउनु पर्ने आवश्यकता भएन होइन, तिनीहरूको प्रयोग मासुमा मात्रै भयो। त्यसलाई चाहिँ त्यो व्यापारीकरण गर्ने, त्यसलाई व्यवसायीकरण गर्ने चाहिँ तिर भएन क्या, किनभने त्यसको छुट्टै गर्न सक्छ, त्यसको इनिसिएटिभ त भएको छ फेरि, उन्नत जातको लिएर प्रयोग गर्नेहरू त भयो, तर त्यतातिर चाहिँ त्यो अहिलेको त्यो नयाँ परिवेशमा मान्छेहरू जसरी चाहिँ पहिला चाहिँ चरीचरनको लागि यिनीहरूको लागि प्रयोग गर्न पाउँथ्यो, अब अहिले चाहिँ यो स्थानीय सरकार यिनीहरू आएपछि अब आफ्नो आफ्नो तेरो मेरो यो सामुदायिक वन यो त्यो भनेपछि त खुम्जाउँदा खुम्जाउँदा उनीहरू चाहिँ गतिविधि हुन उनीहरू चराउन सक्ने नै नभएपछि त्यो व्यवसाय सङ्कटतिर गयो कि। त्यस्ता विशेषताहरू पनि भनौँ न त्यो ठाउँको छ भन्नु।
आजका समस्यालाई चाहिँ पर्खेल्दै समाधान उन्मुख जान के गर्ने? कर्णालीलाई अथवा समग्रमा त्यो क्षेत्रलाई चाहिँ त्यो इतिहासको विरासत पनि नभुल्ने, वर्तमानका आधुनिकतासँग पनि यसलाई अन्तर्सम्बन्धित बनाउने र समग्रमा त्यो शान्त र सुखी समाज बसाउनलाई के के गर्नुपर्छ?
यो कर्णाली त अहिले हामीले भनेको जस्तो चाहिँ परिवर्तनको लागि चाहिँ त्यो रूपान्तरण गर्न सक्ने भनौँ न यो केही छन् कि केही योजनाहरू त्यो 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 सरकारले गर्न सक्ने अथवा भनौँ एउटा चाहिँ अब बाटो नै हो है। बाटोले एकदम ठुलो परिवर्तन ल्याउन सक्छ भने त्यो तर राम्रो बाटो नभयो भने अब पहिला पहिला हामीलाई कस्तो हुन्थ्यो, बाटो भइदिए त भइहाल्थ्यो नि भन्यो होइन। अब यस्तो यस्तो
कर्णालीमा राजमार्गलाई मृत्यु मार्ग भनेर भनिन्छ नि त बिम्ब।
हो कहिले हामीलाई चाहिँ त्यो बाटो भइदिए त पुगिहाल्थ्यो नि होइन, जेन तेन भन्ने हुन्थ्यो होइन। अब त यस्तो बाटो भइसक्यो, कतिपयलाई यस्तो बाटो हुनुभन्दा बरु त्यो हिँडेकै जमाना ठिक थियो भन्ने जस्तो नि हुन्छ नि त होइन। त्यो कहिले पनि सुध्रिँदैन, कहिले पनि राम्रो बनिरहेको हुँदैन। यो एउटा ठुलो चुनौती हो क्या। अब यो चिजको लागि चाहिँ जसले पहल पैरवीहरू गर्ने हो नि, त्यो अब जहिले पनि हामीले चाहिँ राजनीतिक प्रणाली होइन, राजनीतिक व्यक्तित्वहरूलाई देख्छौँ, उनीहरूले गरिरहेको पनि हेर्छौँ होइन, एकदम धेरै कुराहरू गरिरहेको छ, तर परिवर्तन ल्याउन सक्ने गरेर चाहिँ त्यो रूपान्तरणकारी योजनाहरू हुँदैन क्या। त्यो भयो भने यदि त्यो बन्न सक्यो भने चाहिँ त्यसले मान्छेले अरू चिजहरू लगानी गर्ने मान्छेहरू चाहिँ एकदम धेरै प्रचुर मात्रामा आउँछ। त्यहाँ तिनवटा कुरा मात्रै, बिजुली, बाटो र सञ्चारहरू भयो भने कर्णालीमा लगानी गर्नको लागि चाहिँ I think धेरै ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ आफै आफै स्वतःस्फूर्त रूपमा आउँछन्। अहिले स्याउको अलिकति सम्भावना हुँदा त ठुल्ठुला मान्छेहरू त्यहाँ आइरहेछन्, रारातिर जानु पऱ्यो भने पनि ठुल्ठुला लगानीकर्ताहरू आइरहेछन् भने अरू त्यहाँ भएको सानातिना डाँडाकाँडाहरूमा पनि मान्छेहरूले केही न केही तरिकाको नयाँ नयाँ तरिकाको अभ्यासहरू गर्न सक्छन्। तर त्यो गर्नको लागि त्यो सुरक्षा र त्यो हुन्छ नि त्यो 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 पूर्वाधारहरू चाहिँ हुनुपर्छ।
लगानी भनेको त पानी जस्तो हो क्या, जहाँ गहिरो छ, जहाँ बग्न सकिन्छ त्यता पुगि नै हाल्छ क्या हजुर।
पुगिहाल्छ।
त्यसका लागि खालि आवश्यक एक किसिमको अवयव र संरचना मात्रै बनाइदिनुपर्छ, लगानीकर्ता त जहाँसुकै पुग्छन्।
हो। अनि त्यो गर्नु भनेको वास्तवमा चाहिँ ठुलो प्रतिफल दिन सक्छ क्या। अब को जाँदैन भने आफूसँग अलिकति लगानी छ भने चाहिँ कर्णालीमा जाने भनेको एउटा त म त्यो ठाउँसम्म कति मान्छेको अघि हामीले भावनात्मक रूपमा जोडिएका मान्छेहरू धेरै छन् नि, उनीहरू पनि जान चाहन्छ भने हो
हामी आफै जान्छौँ नि, मेरो 11 पुस्ता अगाडि जुम्लाको लाम्राकै हो।
हो। अनि ती मान्छेहरूको चाहिँ त्यो सोच भएको एकदमै धेरै मान्छेहरू छन्। अब बिम्ब परिवर्तन भएको छ नि त, पहिला पहिला मान्छेहरूलाई त्यहाँ हेर्दाखेरि यो तरिकाले हेर्थ्यो भने अहिले होइन म पनि त्यहाँको हुँ भनेर जोडिनु भने पनि एक प्रकारले ठुलो आत्मविश्वास बढ्या हो नि त कर्णालीको। त्यो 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 हिसाबमा बढिरहेको आत्मविश्वासलाई भौगोलिक रूपमा पनि यो पहुँचहरू बनाइदिने कामहरू गर्न सक्यो भने परिवर्तन हुन्छ। म त अझ के लाग्छ भने तपाईँको एउटा त्यहाँ Karnali academy of health science भन्ने छ होइन, त्यो एउटा चाहिँ बनेको चिजलाई नै उद्यमको रूपमा चाहिँ विकास गर्न सकिने सम्भावना होला। त्यहाँको बाटोलाई चाहिँ अघि हामी कुरा गरिरहेको जुन कर्णाली नदी र त्यो जुन कैलाशसम्म जोडिने कुराहरू, सरकारले चाहिँ त्यो ठाउँमा सहज रूपमा मान्छेहरू जानको लागि चाहिँ चीन सरकारसँग चाहिँ वार्ता किन गर्न सक्दैन भने होइन, त्यो गरेर त्यसलाई चाहिँ सहज बनाइदियो भने हामीले त्यो नगरुन्जेलसम्म चाहिँ अन्यत्रतिरको विकल्पहरू सबै खुल्छ क्या होइन। तर सबभन्दा नजिक भएको ठाउँको चाहिँ विकल्पको बारेमा चाहिँ निरन्तर रूपमा लागेर चाहिँ त्यसलाई स्थापित गर्न सक्यो भने त्यो त पुनर्जागरण हुनसक्छ नि। त्यसले चाहिँ केही पनि भनौँ न त्यो थ्रेटहरू त केही पनि हुँदैन क्या त्यसलाई, किनभने अहिले त हामीसँग त नयाँ नयाँ टेक्नोलोजी छ, नयाँ अवसर छ। त्यो अहिले जुन बिम्ब बनेर बसेको छ त्यसलाई चाहिँ परिवर्तन गर्ने र त्यसबाट चाहिँ देशले पनि लाभ लिन सक्ने भनेको त्यो कुराहरू हो।
कर्णालीका विषयमा पढ्न, बुझ्न, अध्ययन गर्न, शोध गर्न चाहिँ तपाईँले त थुप्रै पुस्तकहरू पढ्नुभयो नि त, मूलभूत रूपमा कुन कुन कालखण्डका कस्ता कस्ता के के पुस्तक पढ्ने?
अब मेरो विचारमा चाहिँ अब 2007 भनौँ 10, 11, 12, 13 सालभन्दा अगाडिको लेखिएको कुराहरू छैन। पहिला बाबुराम आचार्य, नयराज पन्तहरूको चाहिँ अलिकति कर्णालीको इतिहास, कोही त्यहाँ काम गर्न गएका सरकारी खरिदारहरू यस्तो कर्मचारीलाई चाहिँ त्यहाँको केही लिथोसितोबाट चाहिँ केही उतारेर ल्याइदेऊ भनेर त्यसको आधारमा केही लेख्नु भएको छ, थोरै छ। नत्र भने चाहिँ कर्णालीको बारेमा बुझ्नको लागि चाहिँ एकदम सुरुवात भनेको त्यो योगी नरहरिनाथ र अनि एकजना इटालियन प्रोफेसर छ कि जिसिप टुची भन्ने, त्यो दुईजना चाहिँ नहेरेर चाहिँ अब त्यो इतिहास त जानै सकिँदैन, किनभने एउटाले नेपालीमा लेख्नु भएको छ पुरै योगी नरहरिनाथले, ठिक्क त्यही समयमा त्यो टुचीको चाहिँ अङ्ग्रेजीमा छ, उनले चाहिँ रोमबाट प्रकाशित गरे होइन। त्यो नै एउटा बेन्चमार्क हो, त्यसले धेरै कुरा उजागर गर्यो। त्यसपछि मात्रै मान्छेलाई चाहिँ ओके देशमा त त्यहाँ त एकदमै ठुलो भनौँ न इतिहास भएको ठाउँ रहेछ त भनेर चिन्न पाएको अवस्थै त्यही हो कि। यति बल्ल भर्खर आएर कि होइन मात्रै पायो नि त। अब त्यो भएपछि त्यो दशकमा 2010को दशकतिर चाहिँ त्यति नै भयो, त्योभन्दा थप कुराहरू भएन। तर 2020मा चाहिँ आएर चाहिँ धेरै अरू मान्छेहरू गएर त्यतातिर अध्ययन गराएछ क्या। 20को दशकमा गयो भने चाहिँ भनौँ न प्रयागराज शर्माहरू जस्तो उहाँहरूले चाहिँ आर्टहरू उनीहरूसँग सम्बन्धित कुराहरू गर्नुभएको छ भने त्यति बेलैको कालखण्डमा यो केही बाह्य अध्येताहरू रिसर्चरहरू प्रोफेसर जिसेप टुचीहरू उनीहरू गएर पनि त्यहाँ जिसेप भने बेरी बिसपहरू उनीहरू गएर त्यहाँ पिएचडी गरेलाई पनि एकदमै राम्रो रिसर्चहरू गराएको छ। तिनीहरूले त्यो बेलामा गएपछि अनि त्यसको इतिहास उहाँहरूले पनि त्यति बेला लेख्नु भएको छ। त्यो पनि एउटा राम्रो स्रोत हो। जो अझ राम्रोसँग चाहिँ आएको भनेको यो सत्यमोहन जोशीहरूको जुन 5 जनाको त्यो 27 मदन पुरस्कार हो 2000
जसको मदन पुरस्कार नै प्राप्त गर्नुभयो उहाँहरूले, 5वटा फरक फरक विधाका 5वटा
हो। त्यो मध्ये अब 5 जनाले लेख्नु भएको, 2 जना अझै पनि जीवित हुनुहुन्छ, 3 जना चाहिँ स्वर्गवास भइसक्यो होइन। सो त्यसले चाहिँ एकदमै ठुलो लोक संस्कृतिको बारेमा चाहिँ त्यो कुराहरू चाहिँ अगाडि ल्यायो। हो त्यही बेलामा चाहिँ केही स्थानीय लेखकहरू पनि सुरु गरे, जस्तो त्यति बेलाको त्यो भीमप्रसाद श्रेष्ठ, यो रत्नाकर देवकोटा, यस्तो मान्छेहरूले त्यो राजनीतिको त्यो लेख्ने कुराहरू चाहिँ त्यो बेलामा चाहिँ अलिकति समाज संस्कृति होइन, त्यहाँको ऐतिहासिकता, त्यहाँको विकास रहनसहनका कुराहरू चाहिँ खुब लेखिएका छन्। यो 30को दशकको आधापछि आएपछि चाहिँ अनि राजनीतिक कुराहरू चाहिँ अलिक बढी लेख्न थाल्दो रहेछन् कि त्यसले त्यो समाजको त्यो पुराना कुराहरूलाई चाहिँ अपेक्षा नै भएको पाइन्छ, ती सङ्केतहरू छैन त्यहाँ।
अपनत्व ग्रहण गरेनन्।
अनि त्यसपछि आएर अनि यो पछिसम्म चाहिँ खासै धेरै कुराहरू पाइँदैन। अब अहिले आएर अलिकति फेरि पुनर्जागरण भएको छ, अलिअलि मान्छेहरूले चाहिँ यो विषयमा
पछिल्लो पुनर्जागरण त सपादलक्ष्य कर्णालीबाट यहाँले गर्नुभयो।
एक प्रकारले यसले पनि गर्यो। अनि केही अरू मान्छेहरूले पनि आफ्नो आफ्नो ढङ्गले होइन, अब प्राय राजनीतिसँग जोडिएका व्यक्तिहरूले लेखेका कुराहरू चाहिँ राजनीतिक एङ्गल त्यसमा बढी छ। मैले चाहिँ अब नितान्त गैर राजनीतिक ढङ्गले र समाजलाई निरपेक्ष ढङ्गले हुन्छ नि, ऐतिहासिक तथ्यहरूलाई टेकेर कति गलत अपुरा अप्रासङ्गिक छन् भने त्यसलाई यो कारणले छ भनेर पनि भन्ने, राम्रो कुराहरूलाई चाहिँ स्थापित गर्ने ढङ्गले चाहिँ यसलाई लेख्न थालेको।
अब अन्त्यमा यो एउटा सन्दर्भ पनि हो, मौका पनि हो, तपाईँको पुस्तक सपादलक्ष्य कर्णाली चाहिँ किन पढ्ने?
सपादलक्ष्य कर्णाली चाहिँ कर्णालीको मान्छे हुनुहुन्छ, कर्णालीमा जन्मे हुर्केको बसेको छ भने चाहिँ म को हुँ भनेर चिन्नलाई पनि पढ्नुपर्छ जस्तो लाग्छ होइन। कर्णालीभन्दा बाहिर छ भने चाहिँ देशको यत्रो ठुलो भाग छ, देशको यत्रो ठुलो समृद्ध सम्पदा भएको ठाउँ छ, त्यो नचिनेसम्म चाहिँ आफ्नै देश चिन्न सकिँदैन नि त होइन। कर्णालीले राम्रोसँग चिन्यो भने आफ्नै देश, किनभने भन्ने गरिन्छ नि जसो हामी नेपाल, समग्र नेपाल चाहिँ एउटा समृद्धिको दौडमा यात्रामा केहीमा छ होइन। त्यो भनेपछि हामी हाम्रा सबै अङ्गहरू त्यही अनुसार सशक्त रूपमा दौड्नु पऱ्यो नि। कर्णाली मात्रै कमजोर भयो भने त देश कहिले पनि पुग्न सक्दैन कहीँ पनि होइन। भनेपछि कर्णाली पनि देश सँगसँगै दौड्नलाई कर्णालीलाई चिन्नु पऱ्यो। हो, यो चिन्नको लागि पनि यसले चाहिँ अवस्था दिन्छ, किनभने यो किताबमा विगत इतिहास के हो हाम्रो होइन, विगत के थियो होइन, कसरी विकासक्रम हुँदै आयो भन्ने कुरा छ भने पछिल्लो समयमा अहिले वर्तमान अवस्थामा पनि त्यहाँ के अवस्थाहरू छ, कसरी भयो यो समसामयिक गतिविधि छ भने फ्युचरमा पनि हाम्रो के गर्न सकिन्छ भन्ने गाइडेन्स पनि छ। भनेपछि देशलाई चिन्नलाई पनि पढ्नु पऱ्यो, आफूलाई चिनाउनलाई पनि पढ्नु पऱ्यो र देशलाई चिन्नलाई पनि पढाउनु पऱ्यो भने सबैले पढ्न चाहिँ उपयुक्त छ जस्तो लाग्छ मलाई।
हुन्छ, कर्णाली मन्थन र समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद यो अवसरको लागि, यो धेरै ठुलो अवसर प्राप्त गरेँ, धन्यवाद।
जुर्नु भनेको धेरै ठुलो कुरा रहेछ होइन। हामी 22 वर्षदेखिका मित्र छौँ, तर जुर्न यति बेला जुर्यौँ।
समय उपयुक्त समय आउने भन्ने त्यही भएर होला होइन, when time comes भनेर भन्छ नि।
हामीसँग हुनुहुन्थ्यो अध्येता माधव चौलागाईं। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।